अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे वत्सलां शक्तिमातरं। वन्दे वाग्भवचन्द्रचूडवदनं ज्ञानप्रभापूरितं नादब्रह्मपरं शिवं गुरुपदं संसारसंतारकं मोहान्धान्धतमो विनाशनकरं करुणार्धलोचनं श्रीमहेश्वरयोगिनं प्रणमतां मुक्तिं प्रदं शाश्वतम्। सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। तन्त्र चर्चा परिवारले हरेक हप्ताको मङ्गलबार आयोजना गर्दै आएको तन्त्र परिचर्चा श्रृङ्खलाको आज 274 श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण भद्रमहिला एवं सज्जनवृन्दलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। म सन्दीप सापकोटा। नेपाली भूगोलमा अभ्यास हुने तन्त्रका विविध आयामहरूका बारेमा तन्त्र चर्चाको यो साझा चौतारीमा हामीले हरेक मङ्गलबार रात्रि 8 बजे विभिन्न विद्वानहरूलाई आमन्त्रित गरेर विभिन्न विषयका तत्सम्बद्ध सहभागीहरू, विद्वद्वर्गहरूलाई पनि विद्वद्वर्गहरूसँग हामीले प्रवचन श्रवण गर्ने र अन्तर्क्रिया गर्दै आएका छौँ। आजको कार्यक्रममा भने हामीले ज्योतिर्विद्या, ज्योतिष विज्ञानसँग सम्बन्धित रहेर हामीले विद्वानलाई एकजना विद्वानलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँ ज्योतिषज्ञ पनि हुनुहुन्छ र त्यस्तै गरेर अहिलेको विज्ञान तथा प्रविधिसँग विज्ञान र प्रविधिका पनि विद्वान हुनुहुन्छ। सफ्टवेयर इन्जिनियरिङ विषयमा उहाँले आफ्नो विशेषज्ञता, विज्ञता राख्नुभएको छ। उहाँको नाउँ हो इन्जिनियर विशाल घिमिरेज्यू। उहाँले आजको यो कार्यक्रममा ज्योतिष, विशेष गरेर सिद्धान्त ज्योतिष र हाम्रो तन्त्रसँग सम्बन्धित रहेर आजको प्रवचन राख्नुहुनेछ। आजको विषय रहेको छ ज्योतिष र तन्त्र, भाग्य र कर्मको अनौठो सङ्गम। यो विषयमा उहाँले आज प्रवचन राख्नुहुनेछ। कार्यक्रमको संक्षेपमा रूपरेखा यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। कार्यक्रमको पूर्वखण्डमा आजका प्रवचनकार इन्जिनियर विशाल घिमिरेज्यूले मैले निवेदन गरेको विषयमा आफ्नो प्रवचन राख्नुहुनेछ। यो कार्यक्रमको पूर्वखण्ड करिब 40 मिनट समयावधिको हुनेछ र कार्यक्रमको पश्चखण्डमा हामीले अन्तर्क्रिया गर्नेछौँ। विषयवस्तुमा आधारित रहेर प्रवचनकारले राख्नुभएको विषयमा हामीले छलफल, अन्तर्क्रिया, आफ्नो राय, सल्लाह, सुझाव केही छन् भने राख्नेछौँ अनि जिज्ञासाहरू केही भएमा हामीले प्रश्नोत्तरका माध्यमबाट हामीले विषयमा छलफल गर्नेछौँ। महानुभावहरू, यो कार्यक्रम नेपाली सर्वाम्नाय तन्त्र फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको बेहोरा यहाँहरूलाई अवगत गराउँछु। त्यस कारणले महानुभावहरूले यथासम्भव आफ्नो भिडियोलाई अन राख्नुहुनको लागि अनुरोध गर्छु र आफ्नो अडियोलाई अनिवार्य अफ राख्नुहोला। मैले यति निवेदन गरेर आजका प्रवचनकार इन्जिनियर विशाल घिमिरेज्यूलाई ज्योतिष र तन्त्र विषयमा आफ्नो प्रवचन राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
म सेयर गर्छु है। म विशाल घिमिरे, म पेसाले सफ्टवेयर इन्जिनियर र इच्छाले आकाङ्क्षाले भन्नु पऱ्यो ज्योतिष बन्न पुगेको छु। विगत 4-5 एउटा दुईवटा चिना हेर्दै गर्दा हरेक दिन र टिकटक पनि एक दुईवटा बनाउँदै गर्दाखेरि यो फिल्डमा लाग्दै गरिरहेको छु भनौँ। तर मुख्य गरी म चाहिँ मेरो पेसा चाहिँ सफ्टवेयर इन्जिनियर हो र अहिले केही वर्षदेखि यता चाहिँ 2 वर्ष यता चाहिँ म सफ्टवेयर बनाइरहेको छु ज्योतिषकै, जसले चाहिँ चिना बनाउने, त्यो प्रेडिक्सनहरू गर्ने सबै चिजहरू गर्छ। म पहिला चाहिँ चिना कसरी बन्छ, चिना भनेको के हो, मान्छेले चिना सबैले सुने हुन्छ र कसरी बन्छ नै बुझेको हुँदैन, कुन घर कहाँबाट आउँछ भन्ने कुराहरू बेसिक भन्छु। किनभने त्योबाट हामीलाई के थाहा हुन्छ भने हाम्रो इच्छा कहाँ छ, हाम्रो आकाङ्क्षा के छ र त्यो पुरा हुन्छ कि हुँदैन, वा हामीले पूर्वजन्मबाटै सबै चिज लिएर आएको हुन्छ, सबै चिज कति चिज चाहिँ लेखिएको हुँदैन, हाम्रो हातमा के हुन्छ त्यो बुझेपछि मात्रै तन्त्र भन्ने फिल्ड हाम्रो जुन छ, तपाईँहरू सबैजना विज्ञ नै हुनुहुन्छ, म त्यो विषयको त ज्ञाता होइन, तर हामीले के थाहा पाउनु पऱ्यो भने हाम्रो हातमा के छ त, हाम्रो हातमा के छैन त भन्ने कुरा चाहिँ ज्योतिषले एकदम सहिलोसँग सर्लङ्ग पारिदिन्छ है। अब हाम्रो एउटा भन्ने चलन पनि छ नि, ज्योतिष भनेको चाहिँ वेदको आँखा हो भनेको। किन भनेको भन्दाखेरि वेद तपाईँले पढ्नुभयो, कुनै एउटा उपनिषद पढ्नुभयो भने कथा त पढ्नुहुन्छ, तर त्यसले के भन्नु खोजेको, मार, त्यसको संहार के हो, त्यसको अर्थ के हो भन्ने कुरा त चाहियो होइन, दृष्टि चाहियो। त्यो दृष्टि चाहिँ ज्योतिष पढेको मान्छेले मात्रै देख्छ, उसले मात्रै त्यो बुझ्न सक्छ भन्ने हिसाबमा आँखा बिनाको कुनै पनि चिज हामीले देख्दाखेरि कस्तो हुन्छ, ज्योतिष बिनाको हामीले कुनै पनि सब्जेक्ट पढ्दाखेरि त्यस्तै हुन्छ। त्यही भएर तन्त्रमा कति चिज हजुरहरूले सोल्युसन निकाल्नु होला, होइन, काम गर्ला, तर लास्टमा गएर त्यसको सोल्युसन कहाँबाट आयो, के भयो भन्ने कुरा बुझ्नलाई चाहिँ ज्योतिष बुझ्नै पर्ने हुन्छ। यो दुइटै विद्या चाहिँ एकदम सँगसँगै जान्छ भनौँ न।
एक आपसमा एकदम क्लोजली लिङ्क भएको विषय हो। म त्यही भएर मलाई ज्योतिषको बारेमा जे जति छ म त्यो चाहिँ आज हजुरहरूलाई एउटा पहिला चिनाको बेसिकबाटै सुरु गराएर बिस्तारै त्यसमा लान्छु है। सबभन्दा पहिला चाहिँ हामीले जियोसेन्ट्रिक भन्ने सुनिरहेको हुन्छौँ होइन। पहिला पहिला चाहिँ मान्छेहरूले चाहिँ पृथ्वी सेन्टरमा थियो, सूर्यले घुम्थ्यो, सबै ग्रहहरूले हामीलाई घुम्छन् भनेर भन्थे। र ज्योतिषशास्त्रमा चाहिँ त्यो नै सबभन्दा मुख्य विषयवस्तु हो। हामी जहाँ जन्म्यौँ हामी चाहिँ सेन्टरमा हुन्छौँ। हाम्रो प्राण, हाम्रो शरीर जहाँ छ त्यो ठाउँबाट चाहिँ हाम्रो सबै चिज निर्धारण हुन्छ। हाम्रो प्राण चाहिँ हामी पृथ्वीमा जन्मेको भएर पृथ्वी सेन्टरमा हुन्छ। यो हिसाब गर्नको लागि मात्रै बनाएको। अब कतिले चाहिँ के क्रिटिसाइज गर्नुहुन्छ नि, ज्योतिषशास्त्र सबै रङ हो, किनभने सन बिचमा हुन्छ, पृथ्वी हुँदैन, पर्ने भन्नुहुन्छ। तर यो चाहिँ कस्तो हो भने सनलाई पृथ्वीले घुमे तापनि, सूर्यलाई घुमे तापनि पृथ्वी चाहिँ के हो त, हिसाब गर्नको लागि चाहिँ हामीले बिचमा राख्दछौँ, सेन्टरमा राख्दछौँ। अब यो फिगर चाहिँ तपाईँहरूले देखिरहनु भएको हुँदैन प्रायः, यो चाहिँ मेरो वेबसाइटमा मैले बनाएको हो पृथ्वीलाई बिचमा राखेर। तर तपाईँले आज राशि हेर्नुभयो भने आज तपाईँको राशि के छ, सूर्य कहाँ छ, चन्द्रमा कहाँ छ भने यसमा ठ्याक्कै देखिन्छ क्या। पछाडि ब्याकड्रपमा तपाईँले एरिजमा छ कि यो तपाईँको मेषमा छ कि वृषमा छ, सबै चिज यहाँ हेर्न मिल्छ है। अनि यो हेरिसकेपछि तपाईँले अब चिना बनाउनु भयो, सपोज कुनै गरी कसैको चिना बनाउनु भयो भने त्यो चिना र तपाईँले वृश्चिक राशिमा चन्द्रमा देख्नु भएको थियो त्यहाँ होइन भने यहाँ गएर चन्द्रमा कहाँ हुन्छ त, वृश्चिक राशिमा हुन्छ। यो बिचको पार्ट चाहिँ जहिले पनि पृथ्वी हुन्छ। भनेपछि हामी जहाँ जन्म्यौँ त्यो भाव चाहिँ के रहेछ त, हाम्रो जन्मभूमि रहेछ। त्यो जन्मभूमिको पहिलो घर भनेको चाहिँ इस्ट हो है। यो चाहिँ हाम्रो जहाँ सूर्य उदाउँछ त्यो पार्ट होइन, त्यो पार्टमा चाहिँ हाम्रो लग्न भनिन्छ। अब यो लग्न किन बुझ्नु जरुरी छ भन्दाखेरि लग्न भनेको आफू, आफ्नो बडी, शरीर, हाम्रो हामी केबाट जन्म्यौँ, हामी किन जन्म्यौँ, कसरी जन्म्यौँ भन्ने कुरा चाहिँ, कहाँ जन्म्यौँ भन्ने कुरा चाहिँ हाम्रो हातमा हुँदैन है। यो फ्री will भएन, हाम्रो हातमा केही पनि छैन। पहिलो घरलाई चाहिँ त्यो हाम्रो हातमा केही पनि छैन र के के चिज हाम्रो हातमा छैन र के के छ भन्ने विषयमा म बढी फोकस हुन्छु। त्यसपछि एकदम प्रारब्ध भनेर हामीले पास्ट लाइफमा के काम गऱ्यौँ, कस्तो कर्म लिएर आएका थियौँ र त्यो भाग्य हामीमा छ कि छैन। भाग्य भन्ने शब्द जब बुझिन्छ नि त्यो चाहिँ नवम भाव हो होइन। भाग्यमा चाहिँ के हुन्छ त, उसले कुनै चिट्ठा पर्छ कोही मान्छेलाई, त्यो मान्छे भाग्यमानी हो नि त, उसले कुनै कर्म गरेको छ छैन नि, उसले एक्सन गरेको छ छैन, उसले पढाएको छ छैन, उसले कुनै पनि काम नगरे पनि उसलाई चिट्ठा पर्न सक्छ, ऊ भाग्यमानी हुनसक्छ। भनेको नवम भावले चाहिँ जहिले पनि भाग्य देखाउँछ है। त्यो मान्छेले चाहिँ उसको बुबा देखाउँछ र उसको लिनिएज देखाउँछ, भनेको ऊ कस्तो सन्ततिमा आयो त, उसको घर परिवार कस्तो खालको, उसको जात धर्म कस्तो हो, सबै चिज चाहिँ कहाँबाट आउँछ त, हायर एजुकेसन पनि नाइन्थ हाउसबाटै आउँछ। भनेपछि हाम्रो चिनामा सबभन्दा महत्त्वपूर्ण घर जहिले पनि प्रथम घर हुने रहेछ। त्यसपछि महत्त्वपूर्ण भनेको नवम घर हुने रहेछ, किनभने उसले सबै चिज उसको बुवाको, उसको लेगेसी भन्छ नि, त्यो बोकेर लिएर आउने चाहिँ नाइन्थ हाउस हो। र अर्को भाव आउँछ पञ्चम भाव। पञ्चम भाव भनेको उसको सन्तानको भाव हो है। उसको बुवा उसले कहाँबाट लिएर आयो, नाइन्थ हाउसमा भयो। पञ्चम भाव चाहिँ उसको आफ्नो सन्तानको हुन्छ र उसको पढाइको भावमा दुईटै चिज एकदम महत्त्वपूर्ण हुन्छ। पञ्चम, प्रथम र नवम भावको कम्बिनेसनलाई चाहिँ हामीले त्रिकोण भन्छौँ क्या, धर्म त्रिकोण भनिन्छ। धर्म गरेर कुनै हामीले पूर्वजन्ममा के चिज बोकेर लिएर आउँछौँ त, पूर्वजन्मबाट हामीले के चिज पाउँछौँ त भन्दाखेरि त्यही तिनवटा घरको चाहिँ के पाउँछ त, संरक्षणको रूपमा एउटा तिनटैको कम्बिनेसनको फर्ममा चाहिँ रिजल्ट आउँछ। भनेको तपाईँ भाग्यमानी हुनुहुन्छ कि हुनुहुन्न भनेर कसरी सोध्यो भने यो तिनटै घर राम्रो छ, बलियो छ कोही मान्छे भने त्यो मान्छे भाग्यमानी हो र उसले पहिलो जुनीमा चाहिँ एकदम राम्रो कर्म गरेको रहेछ र उसले त्यो बोकेर लिएर आउन पायो, त्यो मान्छे धार्मिक रहेछ पहिला होइन। धर्मको डेफिनेसन आफ्नो आफ्नो होला, तर ज्योतिषशास्त्रले चाहिँ के देखाउँछ, त्यो मान्छे लकी छ कि छैन, उसकोमा धर्मको चिजहरू उसले लिएर आउन सक्छ कि सक्दैन भन्ने कुरा यहाँबाट देख्यो। यो चिज पाएन, मेरो बुवा को हुनुहुन्छ भनेर मैले छान्न पाउँदिनँ होइन। म कुन जातमा जन्मेँ, कुन धर्ममा जन्मेँ, त्यो मेरो हातमा हुने कुरा भएन, त्यो मैले प्रारब्धबाटै लिएर आउने कुरा हो। तर त्यो भन्दै गर्दा सर्टेन चिजहरू यस्तो हुन्छ जुन चाहिँ हाम्रो हातमा हुन्छ र हामीले परिवर्तन गर्न सक्छौँ। त्यो भनेको मेरो मेहनत हो, परिश्रम हो, मैले गर्ने दुःखहरू हो। अब त्यो भनेको तेस्रो भाव हुन्छ है। जहिले पनि मैले कतिको पराक्रम गर्न सक्छु, कतिको दुःख गर्न सक्छु होइन, म काम गर्न सक्छु कि सक्दिनँ भनेर हेर्ने भाव चाहिँ तेस्रो भाव हो। अब यो ज्योतिषशास्त्रमा चाहिँ के चलन छ भने तेस्रो भावमा चाहिँ धेरै ग्रहहरू भएको चाहिँ नराम्रो मानिन्छ। ज्योतिषशास्त्रको विकास हुँदै जाँदाखेरि कलियुगमा आइपुग्दा चाहिँ तेस्रो भाव चाहिँ राम्रो मानिन्छ, पैसा कमाउनको लागि, काम गर्नको लागि, किनभने जति दुःख गरे उति रिजल्ट आउँछ। भनेपछि अब हामी अहिले कहाँसम्म गइरहेको थियो त, पहिलो, पञ्चम र नवममा जाँदाखेरि चाहिँ मान्छेले पहिले लिएर आएको थियो, उसको हातमा केही पनि थिएन, उसले बुवाको हो छान्न पाउँदैन, तर उसले दुःख गर्छ कि गर्दैन, ऊ अल्छी हुन्छ कि हुँदैन, उसले मेहनत गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ तेस्रो भावबाट थाहा हुने भयो। उसले जागिर कस्तो खान्छ त नि, काम त गर्छ, मेहनत त गरिन्छ होला, अल्छी छ कि छैन भनेर त यहाँबाट देखियो। तर तपाईँ यदि दशम भावमा जानुहुन्छ भने टेन्थ हाउसले चाहिँ के देखाउँछ, उसले कस्तो खालको जागिर गर्न सक्छ र उसलाई समाजले चाहिँ, होइन, सोसाइटीले चाहिँ यो मान्छे के काम गर्दाखेरि राम्रो देखिन्छ देखिँदैन, उसको बाहिर प्रतिनिधि गर्दाखेरि उसले कस्तो रियालिटी देखाउँछ समाजमा, सोसाइटीमा, कामको थ्रुबाट है।
त्यो चाहिँ उसको दशम भावमा जान्छ। अब यो भावभरमा चाहिँ हाम्रो के रहेछ, फ्री will रहेछ। अहिले हामीले जुन कुरा गऱ्यौँ 1 5 9 मा चाहिँ के थिएन त, फ्री will थिएन। त्यो राम्रो भाव हो, सबभन्दा राम्रो 1 5 9 नै मानिन्छ होइन। 1 5 9 मा राम्रो किन मान्ने भन्दाखेरि त्यो त उसले पहिल्यै पायो नि त, गिफ्ट पाएको हो क्या, जन्मिँदाखेरि नै लिएर आएको कुरा हो। तर दशम भाव भन्ने चाहिँ लिएर आएको कुरा होइन। बुवाले उसलाई एउटा घर दिनुभयो होला, बस्नलाई खाना लाउन ऊ दिनुभयो होला, पढाइ, तर त्यो पढाउँदैमा जागिर त बुवाले खाइदिने होइन नि त, बुवा त अफिसमा जाँदैन, आफै जानुपर्छ। भनेपछि दशम भावमा ऊ मेहनत गरेर आफै नै के गर्नुपर्छ, काम गर्न जानुपर्दछ होइन, कर्म गर्न जानुपर्दछ। त्यसपछि आउँछ हरेक दिन मेहनत गर्छ कि गर्दैन, उसले हरेक दिन चाहिँ परिश्रम गर्छ कि गर्दैन, यो चाहिँ पराक्रम छ कि छैन भन्ने कुरा भयो। सिक्स्थ हाउस चाहिँ अलिकति नराम्रो घर पनि मानिन्छ है, धेरै ठाउँमा चाहिँ सिक्स्थ हाउसमा ज्योतिष शास्त्रमा अलिकति मान्छेलाई राम्रो देखाउँदैन, किनभने डेली रुटिन चाहिँ हो, हरेक दिन जब गर्नु, 9 to 6 गर्नु, सिक्स्थ हाउसबाट हेरिन्छ। यसबाट हेल्थ पनि हेरिन्छ क्या मान्छेको। तपाईँले लग्नबाट के ल्याउनु भयो, तपाईँको शरीर कस्तो छ, तातो शरीर छ कि चिसो शरीर छ कि होइन, कफ वात पित्त यो सबै चिजको डेफिनेसनहरू चाहिँ लग्नबाट आउँछ होइन। आयो आफ्नो शरीर कस्तो छ, म कस्तो लिएर आएँ, त्यो चाहिँ आफूले लिएर आउनु पायो। तर तपाईँलाई के रोग लाग्छ त नि, भोलि रुगा लाग्छ कि होइन, रुगा लागिसकेपछि तपाईँ लड्न सक्नुहुन्छ कि हुन्न, तपाईँ बिरामी पऱ्यो भने 5 दिन ढल्नुहुन्छ कि 2 दिनमा उठेर हिँड्न सक्नुहुन्छ, त्यो सबै चिजको कम्बिनेसन चाहिँ फर्स्ट र सिक्स्थबाट हेरिन्छ है हामीले। अब के भइरहेछ भने हामीले आफूले सर्टेन चिज लिएर आउन सक्छौँ, सर्टेन हाम्रो जेनेटिक मार्करै हुन्छ। कोही मान्छेलाई कसैको बुवाआमाको कोलेस्ट्रोल छ, छोराछोरीलाई पनि कोलेस्ट्रोल छ, सुगरै हुन्छ, त्यो उसको हातमा छैन फेरि अब, तर उसले के गर्न सक्छ त, आफ्नो हेल्थ चाहिँ स्ट्रङ इम्युनिटी छ भने पनि बिरामी हुँदा चाहिँ चाँडो निको हुन सक्छ। त्यो चाहिँ लग्नबाट हेर्नु पऱ्यो है। अहिलेसम्म बुझिराखेको छ होला है, अलिक फास्ट त भएको छैन। त्यही भएर अब यो घरहरू किन इम्पोर्टेन्ट छ भन्दाखेरि अब हामीले रेमेडिजमा जान्छौँ, जब सोलुसनमा जान्छौँ, सोलुसनमा जाँदाखेरि चाहिँ कुन सोलुसनले काम गर्छ भनेर पहिल्यै थाहा पाउनुपर्छ होइन। तन्त्रमा कति सोलुसनहरू आउँछ, तर त्यो सबै सोलुसनले काम गर्छ भन्ने छैन। यत्तिकै चुक लगाएर एउटा सोलुसन दियो भन्दैमा त्यसले काम गर्छ भन्ने जरुरी छैन। यदि त्यो कमजोर छ, यदि त्यसको सोलुसन चाहिएको छ होइन, औषधि त्यसै काम गर्दैन, टाउकै नदुखिकन टाउको औषधि खाएर त भएन, औषधि त हुन्छ होइन। त्यो ज्योतिष शास्त्रले हामीलाई के हेल्प गर्छ भन्दाखेरि यो मान्छेको कमजोरी कहाँ छ, उसलाई कुन ठाउँमा सोलुसन चाहिन्छ र उसले कस्तो खालको सोलुसन खोजिरहेको हो भन्ने कुरा चाहिँ यहाँबाट प्रष्टसँग थाहा हुन्छ है। मैले यसको बारेमा यहीँ हरेक घरको बारेमा एउटा एउटा सबै दिएको छु। यसमा पहिलो घरमा अहिले मैले जुन भने पहिलो घर भनेको लग्न हो। लग्न भनेको सबभन्दा बढी हामी जन्मिने हाम्रो व्यक्तित्व, हामी आफ्नो शरीर चाहिँ हामी के हो त, पहिलो घर हो है। हामी यहाँ जन्मिँदाखेरि नै पहिलो घरमा जहिले पनि इस्ट भनेको चाहिँ हाम्रो सूर्य उदाउँछ जहाँ, त्यो ठाउँलाई चाहिँ इस्ट होराइजन भनिन्छ क्या। त्यो होराइजनमा चाहिँ मान्छे के हुन्छ त, जन्म लिँदाखेरि जुन चिज राइज हुन्छ त्यो चाहिँ लग्नसम्म नगए पनि अब दोस्रो घर हुन्छ। दोस्रो घर भनेको परिवार, आफूले कतिको सञ्चय गर्न सक्छ, स्टोर गर्न सक्छ, त्यो पैसालाई उसले जोगाउन सक्छ कि सक्दैन, उसले सन्ततिले दिएको चिजलाई चाहिँ युटिलाइज गर्छ कि गर्दैन होइन। त्यो घर परिवार चाहिँ दोस्रो घरबाट हेरिन्छ है। त्यो चाहिँ पृथ्वी तत्त्व हो, यो स्टेबल ठाउँ हो। अब हामी जाउँ अहिले भर्खर हामीले हेरेको पराक्रमको भाव तेस्रो भाव, त्यहाँ हाम्रो इच्छा शक्तिले हामीले काम गर्न सक्छौँ होइन, जसले गर्दाखेरि हामीले कलम उठाएर लेख्न सक्छ भने जस्तै हामीले काम गर्न सक्ने हो। अब घर, हामीले जुन गाडी चढ्छौँ, हामी जुन घरमा बस्छौँ, त्यो भनेको चाहिँ चौथो घर हो, यो चाहिँ चन्द्रमाको घर हो। यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने आमासँग कस्तो सम्बन्ध हुन्छ त्यो पार्ट हेर्न सक्छौँ होइन। अनि त्यसपछि हामीले जुन अहिले पञ्चम भावको कुरामा 1 5 9 चाहिँ के हो त, 1 5 9 चाहिँ भाग्यको भाव हो। पूर्ण कर्ममा तपाईँले कुनै बेलामा राम्रो कर्म गर्नुभएको छ भने पञ्चम भाव राम्रो हुन्छ। पञ्चम भावमा यदि धेरै इस्युहरू आयो, धेरै पाप ग्रहहरू छ भने मान्छेले के हुन्छ, सन्तान प्राप्तिमा एकदमै ढिला हुन्छ, सन्तान प्राप्त गर्नै गाह्रो हुन्छ, किनभने उसले यति पाप गरेको हुनसक्छ कि उसले पूर्वजन्मको कारणले गर्दाखेरि सन्तानमा समेत उसलाई के हुन्छ, दुःख पाउन सक्छ वा पढाइमा दुःख पाउन सक्छ होइन। बुद्धिको भाव पनि हो, किनभने कतिको पढ्न सक्छ, कतिको इन्टेलिजेन्स छ भन्ने कुरा पनि फिफ्थ हाउसबाटै हेरिन्छ है। सङ्घर्ष, दुःख गर्ने पार्ट, दुश्मनहरूसँग लड्ने पार्ट, सबै चिज चाहिँ सिक्स्थ हाउसबाट आउँछ। सिक्स्थ हाउस भनेको छैटौँ घर भनेको चाहिँ शत्रुको घर हो, लड्ने भाव हो, युद्धको भाव हो होइन। छैटौँ भावमा हामीले के देखाउन सक्नुपर्छ, लड्नु सक्नुपर्छ। अब यहाँ चाहिँ के भनिन्छ भने यहाँ जति पाप ग्रहहरू धेरै गएर बसे त्यति मान्छेले युद्ध गर्न सक्छ। यहाँ शुक्र गुरु भनेको चाहिँ सम्य ग्रहहरू, यिनीहरूले चाहिँ त्यहाँ गएर लड्न सक्दैन। होइन, तपाईँको आफ्नो दुश्मनलाई नै माया गर्ने त होइन नि त, दुश्मनसँग त लड्नु पऱ्यो, झगडा गर्नु पऱ्यो, बाज्न सक्नु पऱ्यो। भनेको मङ्गल, मङ्गल भनेको आर्मीको कारक, लड्ने कारक हो, उनले के गर्न सक्छ, झगडा गर्न सक्छ। सिक्स्थ हाउसमा गएर छैटौँ भावमा गएर लड्नु पऱ्यो, युद्ध गर्नु पऱ्यो भने बलियो हुन्छ। तर अगेन के हुन्छ, केही न केही चाहिँ रोगमा चाहिँ समस्या लिएर आउँछ। छैटौँ घर चाहिँ रोगको पनि भाव हो है। अब हामीले सबभन्दा बढी मान्छेले किन देखाउँदा सोध्ने भनेको सेभेन्थ हाउसको बारेमा भन्छ, त्यो चाहिँ आफ्नो वैवाहिक जीवनको बारेमा सोध्छ मान्छेले, मेरो पार्टनर कस्तो हुन्छ, मेरो बिजनेस कस्तो हुन्छ, उसले चाहिँ प्रारब्धमा उसले गरेका चिजहरूको फल पाउँछै पाउँदैन भन्ने कुरा लग्नबाट आइसकेको थियो। तर लग्नलाई नै ड्राइभ गर्न सक्ने अर्को सबभन्दा महत्त्वपूर्ण घर भनेको चाहिँ सेभेन्थ हाउस हुन्छ। भनेको तपाईँको श्रीमती जस्तो खालको क्यारेक्टरको तपाईँको जीवनमा तपाईँको भाग्य त्यसरी नै परिवर्तन हुँदै जान्छ क्या।
भनेपछि तपाईँले कस्तो मान्छेसँग बिहा गर्दै हुनुहुन्छ, कस्तो मान्छेको क्यारेक्टरसँग बिहा गर्नुपर्छ वा तपाईँले कस्तो पार्टनर खोज्नुहुन्छ भन्ने कुराले चाहिँ तपाईँको जिन्दगीको धेरै कुरा चाहिँ निर्धारण गर्न सक्छ। किन सप्तम भावले चाहिँ प्रथम घरलाई पनि केही न केही रूपमा चेन्ज गराइरहेको हुन्छ, उसले इन्फ्लुएन्स गराइरहेको हुन्छ। किनभने सप्तम घर भनेको चाहिँ जहिले पनि फर्स्टको अपोजिट हुन्छ है। यसमा म अलिकति यो पहिलो घर मैले निलो देखाइरहेको, यो देखाइरहेको चाहिँ सप्तम भाव हो। सप्तम भावको दृष्टि चाहिँ जहिले पनि लग्नमा पर्छ है, अपोजिटमा जहिले पनि दृष्टि हुन्छ हाम्रो, तल्लोबाट माथि देखिन्छ, यताबाट यता। त्यो कारणले गर्दा सप्तम भावले चाहिँ जहिले पनि आफूलाई पनि ड्राइभ गराउँछ क्यारेक्टरमा। त्यही भएर विवाह गर्दाखेरि चाहिँ चिना देखाउनुपर्छ। अरू पार्ट तपाईँले आफ्नो हातमा छ, कति हाम्रो हातमै छैन, बुवा कस्तो हुनुहुन्छ के हुनुहुन्छ भनेर देखाएर कामै भएन। तर तपाईँले व्यापार के गर्ने, कस्तो मान्छे पार्टनर छान्ने, कस्तो मान्छे तपाईँको पार्टनरसिपमा आउँदाखेरि तपाईँलाई राम्रो हुन्छ, फाप्छ फाप्दैन, गुण मिलान गर्ने भन्ने सबै चिज आउने भनेको चाहिँ सप्तम भावको मानिसको लागि हो। त्यो चाहिँ तपाईँको हातमा हुन्छ है। अहिलेसम्म हामीले भनेको चिजहरूमा सबभन्दा बढी हाम्रो हातमा भएको भनेको हामीले छान्ने भनेको आफ्नो पार्टनर आफैले छान्ने हो। यो चाहिँ भाग्यमा यस्तो थियो भनेर मात्रै होइन कि तपाईँको क्यारेक्टर दिन्छ, नेचर दिन्छ, तर छान्ने काम चाहिँ तपाईँ। अष्टम भाव भनेको चाहिँ गुप्त भाव हो, एकदम लुकेको भाव हो होइन। यहाँ चाहिँ मान्छेले मृत्युको भाव पनि भनिन्छ। यो चाहिँ जीवनको अन्त्य कसरी हुन्छ वा उसको आयु कति हुन्छ भन्ने कुराहरू सबै चिज चाहिँ एर्थ हाउसबाट बढी निस्किन्छ। तर एर्थबाट मात्रै निस्किँदैन, होइन थर्डबाट पनि निस्किन्छ, टुवेल्थबाट पनि निस्किन्छ, तर सबभन्दा बढी चाहिँ एर्थबाट निस्किन्छ है। यो चाहिँ हाम्रो सबै चिजलाई त्यागेर मान्छेले गुप्त विद्याहरूमा यदि ज्योतिष हुन्छ कोही मान्छे भने त्यो मान्छेको एर्थ हाउसमा चिना हेर्ने बित्तिकै उसले ज्योतिषमा विश्वास गर्छ कि गर्दैन, उसले ज्योतिषमा कतिको इन्ट्रेस्ट राख्छ, सक्छ सक्दैन, वा तान्त्रिकै कुरा गर्ने हो भने तान्त्रिक विद्यामा उसले निपुणता हासिल गर्न सक्छै सक्दैन, उसले गुप्त विद्याहरू पढ्न सक्छै सक्दैन, उसले कुनै पनि चिज गर्न सक्दैन हेर्ने हो भने सबैको एर्थ हाउस स्ट्रङ भएकै हुन्छ होइन। अब त्यसमा जस्तो ग्रह गर्यो त्यो अनुसारको उसले विद्या हासिल गर्छ। अब शनि बसेको छ भने तन्त्र विद्यातिर बढी लाग्ने भयो, शुक्र छ भने ऊ ट्यारोट कार्ड रिडिङ गर्न सक्ने भयो होइन। त्यसरी उसले अब शनिको इन्फ्लुएन्स छ भने उसले म्याथमेटिकल क्यालकुलेसन गर्ने भयो, बुध पनि म्याथमेटिकल क्यालकुलेसनहरू गर्ने भयो, एनालाइसिस गर्ने भयो होइन। सो त्यसै गरी हरेक ग्रहले चाहिँ एर्थ हाउससँग कस्तो रिलेसन राख्छ ऊ त्यो खालको के हुन्छ त ज्योतिष हुन्छ वा तान्त्रिक हुन्छ भन्ने कुरा थाहा हुन्छ है। तर हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण मेबी एर्थ हाउस हुनसक्छ। ज्योतिष शास्त्रमा चाहिँ एर्थ हाउसले त्यति राम्रो मानिँदैन, किनभने भयो तपाईँको जीवनमा पनि अचानकसँग हुन्छ, यो तपाईँको हातमा हुँदैन। मान्छेको दुर्घटना हुन्छ, एक्सिडेन्ट हुन्छ, कुनै पनि इन्सिडेन्ट जुन चाहिँ अचानकसँग हुन्छ, चिठे पऱ्यो भने पनि एर्थ हाउसमै पर्छ। तर मान्छेलाई लाग्छ कि मेरो हातमा सर्टेन चिज छ भन्दा भन्दै पनि अचानकसँग कुनै चिज कुनै घटना भयो भने चाहिँ जहिले पनि त्यो एर्थ हाउस एक्टिभेट भएकै बेलामा हुन्छ है। एर्थ हाउसबाट मात्रै त्यो रिजल्टहरू आउँछ। भनेपछि एर्थ हाउस एकदम डरलाग्दो भाव पनि हो र एकदम धेरै इम्पोर्टेन्ट पनि छ। यदि तान्त्रिक विद्यामा तपाईँहरूमा लाग्नु छ भने कुनै पनि चिज गुप्त विद्यामा लाग्नुहुन्छ र त्यो पढ्ने इच्छा छ भने एर्थ हाउस स्ट्रङ हुनु नै पर्यो। तपाईँको चिनामा त्यो कमजोर छ भने त्यसलाई बलियो बनाउने बित्तिकै त्यो विद्याले तपाईँलाई के गर्छ, सहयोग गर्न सक्छ। ग्रहहरू एर्थ हाउसमा छ, एर्थ हाउस बढी नै उ भएको छ, एफिलिएटेड छ भने त्यस्तो मान्छेलाई नै हामीले सोल्युसन के दिन्छौँ कि तपाईँ ज्योतिषशास्त्र पढ्नु कि ट्यारोट रिडिङ गर्नुहोस्, केही काम गर्नुहोस् जसले गर्दा एर्थ हाउसको काम चाहिँ तपाईँले गरिरहनु पर्ने भयो होइन। गर्नु भएन भने के हुन्छ त, दुर्घटना हुन्छ उसको लाइफमा, उसले एक्सिडेन्ट होइन, उसले कुनै दुःख पाउन सक्छ होइन। होइन भने के भयो त, एर्थ हाउसले उसलाई जहिले पनि सहयोग गर्नको लागि चाहिँ हामीले त्यसको लागि नै काम गर्नुपर्ने हुन्छ क्या, एर्थ हाउस रिलेटेड काम गर्नु पऱ्यो। किनभने धेरै ग्रहहरू त्यहाँ आउँदाखेरि कति मान्छेले एकदम धेरै पीडा पाएको हुन्छ, किनभने उसको इनर्जी चाहिँ कन्सन्ट्रेटेड हुन्छ तर उसले के गर्न सक्दैन, त्यसलाई युज गर्न सक्दैन है। अब जाउँ नवम भावमा, भाग्यको भाव, मैले जुन पिता तत्त्वमा पर्छ। नाइन्थ हाउस बलियो हुनु सबभन्दा चिनामा महत्त्वपूर्ण छ, किनभने भाग्य भन्ने हामीले जब शब्द युज गर्छौँ, भाग्यमानी छ कि छैन, भाग्य हो कि होइन भन्ने पार्ट नै नाइन्थ हाउसबाट आउनु भनेपछि अरू चिज कमजोर भए तापनि भाग्य बलियो रहेछ भने त उसले सबै चिज जित्ने भयो होइन। त्यो लग्न र नवम भाव मात्रै स्ट्रङ छ भने पनि मान्छेले धेरै चिजहरू ओभरकम गर्न सक्छ, जित्न सक्छ होइन। त्यही भएर अरू सबै पार्ट कमजोर हुँदा पनि नवम भाव चाहिँ स्ट्रङ हुनु एकदम जरुरी हुन्छ है। नवम भाव भनेको चाहिँ फेरि उसले के गरेको त, प्रारब्धबाटै लिएर आएको हो। जस्तो पञ्चम भाव हो, नवम भाव पनि उसले लिएरै आएको, उसको हातमा केही पनि हुँदैन। म योभन्दा जति दुःख गरे पनि म योभन्दा भाग्यमानी हुन्छु भन्न पाउँदैन। मैले चेन्ज गर्न सक्ने भनेको थर्ड हाउस हो, टेन्थ हाउस हो। मैले कर्म के गर्छु, पेसा के गर्छु, मैले दुःख के गर्छु, त्यो मैले भन्न पाउँछु, म छान्न पाउँछु। तर मेरो भाग्यमा नभएको चिज चाहिँ मैले जति दुःख गरे पनि पाउँदैन। भनेपछि 10 नम्बरको घर जुन छ त्यो भनेको हाम्रो कर्म क्षेत्रको भाव हो, कामको भाव हो र पेसाको भाव हो है। अब त्यो काम त गर्यो, तर काम गर्दा पनि सबैले पैसा कमाउँछ त, कमाउँदैन नि। गधाले पनि भारी बोक्छ, भारी बोक्छै बोक्दैन त भन्न पायो, तर भारी बोकेर उसले पैसा बढी कमाउँछ कि घोडाले भन्दा त घोडाले कमाउँछ। घोडा जस्तो हुनको लागि, एउटा देखिनको लागि, राम्रो प्राप्ति गर्नको लागि के गर्नु पऱ्यो त, लाभ हुनु पऱ्यो नि त, प्रफिट हुनु पऱ्यो। त्यो सबै चिज चाहिँ 11 हाउसबाट आउँछ, 11th हाउसबाट आउँछ है। यो 11th house चाहिँ किन एकदम इम्पोर्टेन्ट हुन्छ? आजकलको मान्छे जसले पनि सोध्ने भनेको चिनाइ देखाउँदा अर्को सोध्ने भनेको म पैसा कति कमाउँछु, म कतिको धनी हुन्छु, म बिलिनियर हुन्छु भनेर सोध्नुहुन्छ क्या कति। त्यो सबै चिजको एन्सर कहाँबाट आउँछ त? उसको इच्छा आयो नि त, उसलाई के छ, रहर लाग्यो नि त, म कमाउँछु कि म कमाउँ कि भन्ने उसलाई के लाग्यो, रहर लाग्यो।
त्यो भनेको 11th हाउसले दिन्छ। र त्यो घर यदि स्ट्रङ छ भने मात्रै उसको के हुन्छ त, अब इच्छा पूर्ति हुनसक्छ है, होइन भने हुँदैन। उसले इच्छा गर्दैमा सबै चिज पुरा हुँदैन। 11th हाउसकै दशा चले बेलामा उसको इच्छा के हुन्छ त, पूर्ति हुन थाल्छ, उसले चाहेको चिजहरू उसले पाउन थाल्छ। तल पनि लेखेको छ 3 6 10 भनेर भनेको छ। 3 6 10बाट काम गर्यो, उसले एकदम पराक्रम गर्ने खालको मान्छे छ, उसले डेली त्यो पराक्रम गर्छ, पराक्रम गर्छै गर्दैन थर्ड हाउसबाट आयो, उसले हरेक दिन त्यो काम गर्छै गर्दैन सिक्स हाउसबाट आयो, काम के गर्छ 10th हाउसबाट आयो। यो तिनटै कम्बिनेसनबाट अब उसले कमाउँछ कि कमाउँदैन चाहिँ 11th हाउसमा आयो। भनेपछि ज्योतिष शास्त्रमा एउटा मात्रै घर हेरेर एउटा मात्रै रिजल्ट भन्न मिल्दैन। हामी टिकटकहरू बनाउँदाखेरि एउटा घरको एउटा एउटा भन्छौँ होइन, तर रिजल्ट एकैचोटि एक लाइनमा आउँदैन क्या। किन यस्तो गाह्रो हुन्छ भन्दा थर्ड हाउसबाट मेहनत गर्ने भयो, सिक्स हाउसबाट एभ्री डे त्यो मेहनत गर्ने भयो, दशम भावबाट त्यो काम गर्ने भयो र बल्ल 11औँ हाउसमा गएर पैसा कमाउने भयो मात्रै राम्रो छ। र त्यहाँ शुक्र छ, ल पैसा त मालामाल छ तपाईँको, राहु छ, तपाईँ त एकदम पैसा कमाउनु पर्ने हो भने, तर उसले तेस्रो भावकै काम गरेको छैन, तेस्रोबाट छैटौँमा गएकै छैन भने त त्यो कनेक्सन हुँदै आयो भने मात्रै बल्ल के हुन्छ, त्यसको रिजल्ट आउँछ। अनि जस्तो हामीलाई अहिले एट्थ हाउस इम्पोर्टेन्ट थियो, अर्को इम्पोर्टेन्ट भनेको मुक्ति, हामीले चाहिँ लिबरेसन भन्छौँ, मोक्ष भन्छौँ। यो सबै चिजको प्राप्तिको मान्छेलाई सबैलाई इच्छा चाहिँ के हो भन्दाखेरि मुख्य ज्योतिषशास्त्रको थ्योरी चाहिँ सबै मान्छे चाहिँ मोक्ष पाउनुपर्छ, मोक्ष पाउनुको लागि हामी जन्मेको, हाम्रो जन्म भइरहन्छ जबसम्म हामीले मोक्ष पाउँदैनौँ भन्ने फिलोसफी छ। भनेपछि बारम्बार फर्स्ट हाउसबाट भयो, सबै चिज गर्दै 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 गएको जीवनमा, र 12th हाउसमा पुगिसकेपछि उसले के पाउने भयो त, अब त्यो प्राणको उसले मुक्ति पाउन सक्नुभयो। अब तर 12th हाउसलाई चाहिँ एकदम नराम्रो घर पनि मानिन्छ क्या, किनभने यो चाहिँ विदेश यात्राको भाव हो। फेरि अघि आजकल मान्छेहरू विदेश जान एकदम इच्छुक हुन्छन्, विदेश जानलाई राम्रो मानिन्छ, 12th house strong भने सबै मान्छे विदेश जान्छन् भन्ने हुन्छ। तर ज्योतिष शास्त्रले के भन्छ, घर छोड्नु पऱ्यो, आमा बुवासँग पर जानु पऱ्यो, आफ्नो जन्मभूमि छोड्नु पऱ्यो भनेपछि त्यो मान्छे के हो त, पीडित हो, उसले दुःख पाएको हो। र 12औँ हाउसले के देखाउँछ, अस्पतालमा तपाईँ कहिले भर्ना हुनुहुन्छ, तपाईँलाई निन्द्रा लाग्छ कि लाग्दैन, तपाईँ सुत्दाखेरि कस्तो खालको के गर्नुहुन्छ, सबै चिज चाहिँ 12औँ हाउसबाट आउँछ। र 12th house चाहिँ अलिकति नराम्रो घरमा मानिन्छ, 6 8 12 चाहिँ सबभन्दा बढी नराम्रो मानिन्छ। तपाईँको प्राण चाहिँ यदि यो जुनमा मोक्ष पाउने हो भने चाहिँ एट्थ हाउसबाट तपाईँले त्यसको खोज अनुसन्धान गर्नु पऱ्यो, पत्ता लगाउनु पऱ्यो, पढ्नु पऱ्यो, खोज्नु पऱ्यो। र यदि 12th हाउसमा तपाईँको त्यो लिबरेसनको लागि बाटै छैन भने मोक्ष प्राप्ति चाहिँ हुँदैन। र त्यही भएर हामीले आज यो तन्त्र विज्ञानको अलिकति त्यस टपिक्स भएर मोक्षको लागि चाहिने भनेको चाहिँ एट्थ र 12th सबभन्दा बढी स्ट्रङ हुन्छ है। एट्थ हाउसमा तपाईँको भाग्य यस्तो खालको खोज अनुसन्धान गर्ने खालको मान्छे हुनु पऱ्यो। खोज अनुसन्धान गर्नुभयो, पढ्नुभयो भन्दैमा, तपाईँले साधना गर्दैमा तपाईँको सबै मुक्ति हुन्छ भन्ने छैन। सो एट्थ र 12को कनेक्सनलाई पनि हामीले त्यति राम्रो मान्दैन, मान्छेले पीडा पाउँछ, दुःख पाउँछ, कष्ट पाउँछ। तर यदि तपाईँ तान्त्रिक विद्यामा हुनुहुन्छ, तपाईँ ज्योतिष हुनुहुन्छ भने चाहिँ एट्थ र 12को कनेक्सनले पनि के दिन्छ त फेरि अब त्यो स्ट्रेन्थहरू दिन सक्छ है। सो हामीले चाहिँ अब यो सबै घरहरूको बारेमा पहिला बुझ्यौँ, त्यो घरहरूलाई पनि फेरि ग्रुप गराएको छ क्या। मैले अहिले बुझाउनु त बुझाइसकेँ होइन, जसरी मैले त्रिकोण सबभन्दा बढी राम्रो एकदम ऊ हो, यो चाहिँ भाग्य हो भन्ने कुरा बुझाएँ। त्यो भनेको चाहिँ 1 5 9, यो चाहिन्छ है पछि। 1 5 9 चाहिँ के रहेछ त, हाम्रो भाग्य रहेछ, हामीले लिएर आएको चिज रहेछ, हामीसँग केही पनि मेरो बुवा यस्तो भइदियो हुन्थ्यो, मेरो बुवा बिल गेट्स भयो हुन्थ्यो, मेरो बुवा विनोद चौधरी भयो हुन्थ्यो भनेर भएन, त्यो हामीले लिएरै आउनुपर्ने कुरा हो, त्यो हामी जन्मजातै लिएर आएको कुरा हो, यसमा चेन्ज गर्न सकिँदैन है। उपचय भाव चाहिँ हाम्रो मेरो मुख्य आजको मुख्य विषय चाहिँ मैले भन्नु खोजेको चाहिँ स्वतन्त्र इच्छा कहाँ हुन्छ त, हामीले के चिज चाहिँ गर्न सक्छौँ त, हाम्रो हातमा चाहिँ के छ त्यसो जन्मेर आएर सबै चिज भगवान्ले दिएको भाग्य नै सबै चिज हो भनेर कर्म नगर्नु त पाइएन, कर्म त गर्नु पर्यो। कर्म के हो त भने कर्म भनेको 3 6 10 11 है। यसमा चाहिँ के गर्नुपर्छ, यो त पहाड चढ्नु जस्तै हो, यसमा प्रयास गर्नुपर्छ, दुःख गर्नुपर्छ र यो भनेको पाप ग्रह हुनुपर्छ, अनि मात्र तपाईँले के गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ र रिजल्ट आउँछ होइन। यसमा चाहिँ केही पनि चिजमा सर्टकट हुँदैन, यसमा चाहिँ मैले गरेँ भने पाइहाल्छु नि भनेर चाहिँ पाउनुहुन्न, यसको लागि तपाईँले काम गर्नै पर्छ। अब दुष्टाना स्थान मैले भर्खर भने 8 र 12 भनेको चाहिँ त्यति राम्रो मानिँदैन, दुःख पाउने भावहरू हो। यो चाहिँ मैले अघि तान्त्रिक विद्यामा लागेको मान्छेलाई यो घर सबभन्दा बढी इम्पोर्टेन्ट हुन्छ। यहाँ चाहिँ तपाईँले सबै चिज छोडेर जानुपर्छ कि 8 र 12मा चाहिँ तपाईँले घमण्ड गर्ने देखाउने पार्ट होइन, म फेरि एकचोटि चिन्ह देखाउँछु। तपाईँले यो बिच, यो पहिलो घर, यो चौथो घर, यो सप्तम, यो दशम, यो भनेको तपाईँलाई देख्छ क्या अरू मान्छेले, तपाईँको आफ्नो पर्सनालिटी बाहिर देखिन्छ, तपाईँ के हो, तपाईँको नाम के हो सबैले देख्छ, घर कस्तो छ अरू मान्छेले देख्छ, तपाईँले के काम गर्नुहुन्छ अरूलाई थाहा हुन्छ, तपाईँको श्रीमतीको त्यो अरूलाई थाहा हुन्छ। तर यो गुप्त भावहरूको बारेमा अरू कसैले केही पनि देख्दैन, थाहा पाउँदैन, यो लुकेको हुन्छ। तपाईँ आफैले आफ्नो लागि राखेर छुपाएर नदेखाइकन पनि तपाईँले के गर्न सक्नुहुन्छ, त्यसमा सिद्धि प्राप्त गर्न सक्नुहुन्छ। देखिनुपर्छ भन्ने जरुरी छैन। तर मैले कस्तो घरमा बस्छु, म कस्तो श्रीमती छ, मेरो कस्तो व्यापार छ भन्ने कुरो सबैले देख्छन् कि म के काम गर्छु भन्ने मान्छेले समाजमा थाहा पाइसकेको हुन्छ, सबैले बुझिसकेको हुन्छ। त्यही भएर त्यो पार्ट चाहिँ लुकाउन सकिँदैन। तर 8 र 12को पार्ट चाहिँ हामीले के गर्न सक्छौँ, लुकाउन सक्छौँ, चाहिँ हामीले यहाँबाट चढाउन पाउन सक्छौँ है। अब मैले अघि नै सुरुमा पनि भनेको थिएँ, ज्योतिष भनेको चाहिँ एउटा यस्तो विज्ञान हो जसले चाहिँ हामीलाई के देखाउँछ त, तपाईँको घरको ब्लु प्रिन्ट भन्छ क्या। सबभन्दा बढी भन्ने भनेको घरको नक्सा हुन्छ नि, घरको नक्सा हेर्दैमा घर कस्तो हुन्छ भन्न सकिन्छ? सकिँदैन नि त। घर कहिले कहिले नक्साभन्दा फरक पनि जान सक्छ यदि तपाईँको इच्छाले तपाईँले बेग्लै बनाउनु भयो भने, होइन। अब हामी जन्मजातै सर्टेन एउटा ब्लु प्रिन्ट चाहिँ लिएरै आएका हुन्छौँ, त्यो हाम्रो छापे के हुन्छ त्यस्तै नै बन्छ घर अलमोस्ट हामीले यस्तो यस्तो होला यस्तो होला भनेर। तर तपाईँ त्योभन्दा बाहिर जान सक्नुहुन्छ, तपाईँको आफ्नोमा एकदम will power छ, म सक्छु, म यसलाई चाहिँ परिवर्तन गर्छु भनेर तपाईँले दुःख गर्नुभयो भने चाहिँ तपाईँको जिन्दगी अरूको भन्दा फरक हुन सक्छ। तर सर्टेन चिज त फिक्स नै हुन्छ, हाम्रो हातमा केही पनि हुँदैन, हामी त्यो चेन्ज गर्न सक्दैनौँ। अब ज्योतिष शास्त्रले के भन्छ त, तपाईँको आज पानी पर्छ है भन्छ, होइन। पानी पर्छ भनेपछि के गर्नुहोस् त, हामीले छाता ओढ्नुहोस्, वर्षाबाट बच्नुहोस्, तपाईँको दशा राम्रो छैन भनेर हामीले सर्टेन एउटा सोल्युसनहरू दिन्छौँ। तर तन्त्रविद्या तपाईँहरूलाई जुन हामीले एउटा बुझ्नुहुन्छ त्यसमा चाहिँ के गर्न सकिन्छ त, सर्टेन ग्रहहरूलाई पनि के गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ। ग्रहलाई चेन्ज गर्ने भनेको कस्तो बुझ्नुहुन्छ कतिजनाले भने त्यो घुमिरहेको ग्रह त चेन्ज हुँदैन नि त, त्यो त आकाशमै छ, होइन। अहिले हामीले जुन हेर्छ चेन्ज गरेर यो ग्रह चेन्ज हुन्छ त हुँदैन नि त, यो त घुमिरहेकै छ, यो त जसरी पनि घुमिरहन्छ, जतिखेर घुमिरहेकै छ। मैले पूजा गरे पनि गर्छ, पूजा नगरे पनि गर्छ, मैले मन्त्र पढे पनि गर्छ, तन्त्र गरे पनि, यो त घुमि नै रहन्छ। भनेपछि गर्ने के रहेछ त भन्दा यो तत्प्रिन्ट ऊ भनेको कस्तो भने जस्तो सोलर सिस्टम हामीले यहाँ देखिरहेको छौँ त्यो नै हाम्रो बडीभित्र हुन्छ। यो चाहिँ त्यसको प्रिन्ट इम्प्रिन्ट मात्रै हो कि, भनेको ब्लु प्रिन्ट हो। म जन्मिँदाखेरि यही ग्रहको सर्टेन इलिमेन्ट्सहरू चाहिँ मेरो शरीरभित्र के हुन्छ त आएर बसेको हुन्छ। त्यो चाहिँ हाम्रो कुण्डलिनी हो, कुण्ड हो। त्यसलाई हामीले के गर्न सक्छौँ त कन्ट्रोल गर्न सक्छौँ कि, त्यसलाई हामीले के गर्न सक्छौँ, त्यसलाई चाहिँ नियन्त्रण गर्ने, ग्रहलाई नै चलाउने चाहिँ होइन। ग्रहले हामीलाई के मात्र दिन्छ त एउटा ब्लु प्रिन्ट दिएर तेरो यो यो घरमा यो छ, त यो घरमा यो भएर जन्मेको होस्, तेरो चाहिँ शरीर यस्तो खालको छ है भनेर उसले दियो, उसले दिने कुरा दिइसक्यो। अब हामीले त्यसलाई के गर्न सक्छौँ, मोडिफाई गर्दाखेरि चाहिँ सर्टेन टाइमको लागि मात्रै भने एउटा मान्छे चाहिँ अनुहार एउटा लिएर आएको छ, हाइट एउटा लिएर आएको छ, हाइट त अर्को हुँदैन नि त। मैले तन्त्र गरेर मेरो हाइट 6 फिट हुन्छ त हुँदैन नि त, अनि त्यो त मेरो हाइट फिक्स नै छ, म त लिएरै आएको, जन्मेरै आएको। तर म अब एक घन्टामा एक पेज पढ्न सक्छु, एउटा किताब पढ्न सक्छु भने एक घन्टामा दुईवटा किताब पढ्न सक्नेसम्म त मैले के गर्न सक्छु, आफूले आफूलाई विकास गर्न सक्छु नि त, होइन। त्यस्तो कामहरू चाहिँ तन्त्रविद्याले आफूलाई के गर्न सक्नु भयो, त्यो ग्रहलाई चाहिँ स्लाइटली चेन्ज गर्न मात्रै दिनुभयो, डिरेक्सन मात्रै मोडिफाई गर्न सक्नुभयो। यो होइन कि अर्कै डिरेक्सनमा लगेर काठमाडौँको मान्छे पोखरा जाने होइन, हामी न्यु रोडमा बसेको मान्छे चाहिँ बानेश्वरमा जान सक्ने भयो, काठमाडौँभित्र त हुनु पऱ्यो नि त, उसको पनि लिमिटेसन हुनुभयो, सर्टेन एउटा बाउन्ड्री हुन्छ, त्यो बाउन्ड्रीभित्रमा चाहिँ चेन्जेसहरू ल्याउन सकिन्छ, होइन। त्यसलाई हामीले के भन्छ, रेमेडिज भन्छ, सोल्युसन भन्छ। सोल्युसनले कसरी काम गर्छ त भन्दाखेरि मान्छेलाई रियलाइजेसन गराइन्छ, मेरो यो कमजोर रहेछ, मलाई यो चिज थाहा रहेछ, पूर्वकर्म अनुसार यो ग्रह निच छ, यसलाई यो गर्नुपर्छ भनेर हामीले के गर्छौँ, डिरेक्सन मात्रै दिन सक्छौँ। त्यो निच भएको ग्रहलाई उच्च बनाउन सकिँदैन, उच्च भएको ग्रहलाई निच बनाउन सकिँदैन। परिवर्तन भनेको त्यो आकाश पाताल आउने होइन, जस्ट एउटा शैली, एउटा जीवनशैली निकाल्ने एउटा तरिका हामीले सिकाउँछौँ। त्यो सिकाइसकेपछि त्यो मान्छेले आफ्नो जीवनमा चाहिँ परिवर्तन चाहिँ लिएर आउन सक्छ। उसले सर्टेन चिजहरू चाहिँ म यो गर्न पाए हुन्थ्यो, यस्तो गऱ्यो भने राम्रो हुन्छ भन्ने कुराहरू थाहा हुन्छ है। अब मलाई सबभन्दा अचम्म लाग्ने र एउटा अनौठो लाग्ने कुरा चाहिँ कतिचोटि चाहिँ कस्तो केसहरू आउँछ भने मान्छेले फुकेको यस्तो गरिदियो, मलाई बिगारिदियो, मलाई नराम्रो पारिदियो भनेर। अब यो चिना हेरे बित्तिकै कसरी थाहा पाउँछ? चिना त फिक्स रहेछ, स्ट्याटिक रहेछ। त्यो मान्छेले मलाई चिना यही हुन्छ, अर्को कोही मान्छे अहिले भर्खर जन्मिएको थियो भने त्यो मान्छेको चिना यही हुन्छ, उसले तन्त्रविद्या लगाए पनि उसको चिना यही हुन्छ, नलगाए पनि यही हुन्छ। भनेपछि परिवर्तन त चिनामा हुँदैन, चिना त फिक्स हुने रहेछ। तर मैले कसरी थाहा पाउनु त अब त्यो मान्छेले आएर उसले मलाई चाहिँ तन्त्र लगाएको लगाएन, के भयो, मलाई यस्तो नराम्रो गरेर आएको छ, कसैले आँखा लगाइदियो कि, कसैले मलाई फुकिदिएछ कि भनेर सोध्नुहुन्छ क्या। एकदम धेरै आउँछ क्वेसन है, मान्छेले बिगारेको हुन्छ भनेर। अब त्यो थाहा पाउनु चाहिँ एउटा तरिका हुन्छ क्या। हाम्रो चाहिँ प्रश्न कुण्डली भन्ने एउटा छ। प्रश्न कुण्डली भनेको चाहिँ कस्तो हुन्छ भने त्यो पर्टिकुलर मोमेन्टमा त्यो मान्छेले मलाई जब प्रश्न सोध्नुहुन्छ, एज उहाँले आएर हामीलाई सोधिसकेपछि हामीले त्यसलाई प्रश्न कुण्डली बनाउँछौँ भनेको यही अहिले भर्खर कसैले मलाई यहाँ समय दिनुभयो भने मैले समय राखिदिन्छु र त्यो समय अनुसारको म कुण्डली बनाउँछु र त्यो कुण्डलीले चाहिँ इन्डिकेसन गर्छ, न कि उसको जन्म कुण्डली। जन्म कुण्डली भने उसले लिएरै आएको चिज भयो। प्रश्न कुण्डली भनेको चाहिँ त्यो बेलाको मात्र एउटा सर्टेन क्वेसन्सहरू हुन्छ जुन चाहिँ चिनाबाट नदेखिन सक्छ, होइन। त्यसमा खराब चिज केही आयो, चन्द्रमा बिग्रेको आयो, लग्न बिग्रेको आयो भने चाहिँ मोस्ट प्रोबेबली त्यो मान्छेले भनेको कुरा सही हो, उसलाई के भइरहेको छ, गाह्रो भइरहेको छ र कसैले उसलाई बिगार गरिदियो। हामीले पनि त टेस्ट गर्नु पऱ्यो नि त, होइन होला भने जस्तो लाग्छ नि त, कसरी हो होइन भन्ने आधार त चाहियो। ज्योतिष शास्त्रमा यत्तिकै त उ गरेर मिल्दैन, हरेक चिजको हिसाब चाहिन्छ। त्यसको हिसाब चाहिँ हामीले कहाँबाट आउँछ, प्रश्नबाट आउँछ है, प्रश्न कुण्डली भन्छ त्यसलाई चाहिँ। अनि अर्को भनेको चाहिँ कस्तो छ मेथड छ भने यो चाहिँ अलिकति अनकन्भेन्सनल हुन्छ, ठ्याक्कै चाहिँ मिल्दैन यो चाहिँ। तपाईँ यदि खुल्ला ठाउँमा बस्नु भएको छ होइन, तपाईँले सबैतिर हेर्न मिल्छ वा सबै चिज अब्जर्भ गर्न सक्नुहुन्छ भने चाहिँ राम्रो साइनहरू देख्नुभयो भने चाहिँ त्यसलाई राम्रो मानिन्छ। एक्जाम्पलको लागि तपाईँले अब गाई देख्नुभयो, गाईलाई राम्रो मानिन्छ होइन, चिल देख्नुभयो, चिललाई राम्रो मानिँदैन होइन। त्यो प्रश्न सोद्धाखेरि तपाईँले बाहिर वरिपरि हेर्दाखेरि एउटा बच्चा रोइरहेको सुन्नुभयो आवाज भने नराम्रो भयो, बच्चा हाँसिरहेको छ, खेलिरहेको छ, ग्राउन्डमा नाचिरहेको छ भने त्यो राम्रो भयो। सो त्यसरी छुट्याइएको हुन्छ, कति साइनहरू हुन्छ, सिम्टम्सहरू हुन्छ, त्यसले पनि सर्टेन क्वेसनहरूको चाहिँ एन्सरमा चाहिँ त्यो मान्छेले सोध्ने बित्तिकै तपाईँले याद गरिसक्नुपर्छ वरिपरि के भइरहेछ, कस्तो भइरहेछ। त्यसले तपाईँलाई के दिन्छ त, हिन्ट दिन्छ कि यो मान्छेले चाहिँ हामीलाई चाहिँ कस्तो खालको उ गरेर आएको छ होइन, कस्तो खालको हामीले क्वेसन सोधिरहेको छ, यो सोधेको क्वेसनमा चाहिँ यसले पोजिटिभ पाउँछ कि नेगेटिभ पाउँछ भन्ने कुराहरू पनि थाहा पाउन सकिन्छ है। अरू कुरा त मैले सबै नै भनिसकेँ, धर्म भयो, अर्थ, काम, तन्त्र मोक्ष भइसक्यो। हुन्छ, मुख्य गरी यही नै हो। मुख्य घरहरू कस्तो हुन्छ, के हुन्छ, कुन भावमा हामीलाई हाम्रो इच्छा आकाङ्क्षा पुरा हुन्छ हुँदैन भन्ने कुरा भयो। त्यो सोद्धाखेरि बिस्तारै भन्दै बेटर होला कि।
हार्दिक धन्यवाद विशाल घिमिरे सरलाई। फलित ज्योतिषको बारेमा तन्त्रसँग रिलेट गरेर यहाँले महत्त्वपूर्ण कुराहरू राख्नुभयो। अब महानुभावहरू, म फ्लोर ओपन गर्छु। यहाँहरूको केही राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छन् भने यहाँले राख्नुहोला। अब यहाँहरूले त डेटै राख्नु भएको चाहिँ मैले देखिसकेँ, तर त्यो डेट राख्ने काम चाहिँ नगर्नु होला। यहाँ चाहिँ यो
डिस्कसनको हिसाबमा, टपिक्सको हिसाबमा जेनेरिक क्वेसन सोध्नु होइन, स्पेसिफिक मेरो यो भन्दा पनि के हुन्छ, कसरी हुन्छ भनेर सोध्नु भयो।
हजुर।
हामी कस्तो कस्तो चिज भेट मैले भोगेको छु, किनभने हजारौँ चिना हेर्दाखेरि हजारौँ कुराहरू सिकिन्छ नि त, त्यो कुराहरू भन्न पायो भने।
सचिन जङ कार्कीले हात उठाउनु भएको छ।
सबैजनालाई नमस्कार।
भिडियो खोल्नु सचिनजी।
नमस्ते।
अब यो अहिले अब आजको प्रेजेन्टेसन चाहिँ एकदम रोचक पनि लाग्यो मलाई। यो हाम्रो जति पनि ग्रह राशिसँग सम्बन्धित कुरा छ, यिनीहरूमा चाहिँ हामीले चिनामा पनि आठौँ घरलाई चाहिँ बृहत रूपमा चाहिँ यो मिसइन्टरप्रिटेसन गरेको अवस्था पनि छ।
हजुर।
अनि अर्को एउटा चाहिँ मान्यता के पनि देखिन्छ त भन्दा तान्त्रिक विधाबाट बनाउने चिना एक थरी हुन्छ र वैदिक विधाबाट बनाउने चिना अर्को थरी हुन्छ।
हजुर।
त्यसमा चाहिँ कतिपय यो जस्तो दशा त्रिभागीहरू पनि फरक पर्न जान्छ भन्ने कुरा छ। यसको बारेमा अलिकति बताइदिनु न।
हजुर। दशाको चाहिँ मलाई डिटेलमै थाहा छ, दशाको चाहिँ म भन्नु खोज्छु, तर यो चिना बन्छ भन्नेवाला पार्ट चाहिँ थाहा छैन, मैले सुनेकै छैन है, त्यो थाहै नभएको कुरो। दशाको चाहिँ कसरी हुन्छ भन्दाखेरि दशाको मात्रै एउटा म फर्स्टमा फिलोसफी एउटा बुझाइदिन्छु। पराशरजीले चाहिँ फर्स्टमा के भन्नुभयो भने एउटा मानिसको पूर्ण, हाम्रो जुन हामीले कुरा गरेको छौँ नि, पास्ट लाइफबाट मान्छे आयो जन्म्यो भनेपछि एउटा मान्छेले पूर्ण रूपमा एउटा जीवनमा बिताउन सक्ने उमेर भनेको चाहिँ 120 वर्ष हुन्छ भन्नुभयो है थ्योरी होइन। 120 वर्ष उसले भोग्नै पर्यो, हरेक ग्रहले चाहिँ केही न केही चिज भोग्न आउँछ र त्यो भोग्न जन्मेको हुन्छ हामी भन्ने कुरा आयो। अनि त्यो 120 वर्षलाई चाहिँ हामीले के भन्छौँ त, विंशोत्तरी दशा सिस्टम भन्यो होइन। अब यो विंशोत्तरी भन्दा पनि अलिकति तान्त्रिक भूमि भएर इन्डिया र नेपालको ज्योतिषशास्त्रमा फरक मैले देखेको भनौँ न। अहिले सोद्धाखेरि इन्डियनहरूले तपाईँले हेर्नुभयो भने धेरैले एकदम योगिनी दशा एकदम कम युज गर्छ। अब हाम्रोमा चाहिँ तन्त्रभूमि भयो, एकदम धेरै तान्त्रिक पावर युज हुन्छ। मैले धेरै एकदम सिनियर ज्योतिषहरूलाई सोद्धा पनि धेरैले चाहिँ योगिनी दशा नै प्रयोग गरेकै देखेको छु कि उहाँहरूले चाहिँ रियल रिजल्ट निकाल्न एकदम एकुरेट लास्टमा गएर रिजल्ट कहिले आउँछ त, विंशोत्तरी त एकदम लामो हुन्छ, मैले भने 120 वर्षको हुन्छ, एउटै ग्रहको 20 वर्षसम्म जान सक्छ, अन्तर्दशा प्रत्यन्तर्दशा जति गर्दाखेरि पनि 5 महिना 6 महिनासम्मको टाइम आउँछ कि। तर योगिनीमा त एकदम एकदम भनेपछि यो तन्त्रभूमिमा हामी चाहिँ नेपालीहरूले चाहिँ नेपाली ज्योतिषले चाहिँ इन्डियनले भन्दा फरक किन गर्नुपर्छ अब यो भन्दाखेरि कस्तो अचम्म लाग्ला होइन। र इन्डिया र हाम्रो नेपालमा पनि फरक हुन्छ र जस्तो लाग्छ, तर नेपाली गुरुहरूले धेरैजना पुरानो जुन ज्योतिषहरू हुन्छ उहाँले चाहिँ योगिनी नै युज गर्नुहुन्छ है दशाको बारेमा चाहिँ। हजुरले सोध्नु भएको क्वेसनको ठ्याक्कै एन्सर त होइन, तर मैले दशाको सिस्टम चाहिँ कसरी फरक छ मात्रै बुझाइदिएको। हजुर।
यसैमा यो जुन अष्टम भाग जुन छ, अष्टम भागलाई चाहिँ एकदमै मिसइन्टरप्रेट गर्ने पनि भेटिन्छ।
हजुर।
अब यसमा अष्टम भागमै पनि बस्ने कुनै त्यस्तो ग्रहहरू पनि होला जसले चाहिँ अन्य आफ्नो स्थानभन्दा त्यहाँ बस्दाखेरि फाइदा गर्ने अथवा राम्रो रिजल्ट दिने पनि हुनसक्छ होइन।
हजुर हो। हजुर हो। एकदम एकदम।
त्यस्तो खालको कुनै दशाहरू छ भने त्यसलाई चाहिँ निर्मूल गर्ने पनि हुनसक्छ। त्यस्तो खालको चाहिँ ग्रहहरू कुनै छ जो चाहिँ आफ्नो घरभन्दा पनि अष्टम घरमा हुँदाखेरि चाहिँ अझ बढी प्रभावशाली हुन्छ?
हजुर हो। हो ल, तपाईँले ठ्याक्क अहिले मैले भनेको कुरा भन्नुभयो। मुख्य गरी के भनिन्छ भने पाप घरमा चाहिँ पाप ग्रहै गएर बस्यो भने सबभन्दा राम्रो है। अब एउटा म नेदरल्यान्डतिर डेनमार्कतिर एउटा कुरा हो कि रियल लाइफमा इन्सिडेन्ट भने ठ्याक्क बुझ्न सजिलो हुन्छ। त्यहाँ चाहिँ मान्छेहरूले कसैले रक्सी खान्छन्, कसैले मादक पदार्थ गर्छन्, त्यो मान्छे एकदम लट्ठ परेर हिँड्छन्, तिनीहरूलाई रोक्दैन क्या पुलिसले, पिट्दैन, समात्दैन, जेल हाल्दैन। के गर्छ भन्दा एउटा ठाउँ छुट्याइदिएको हुन्छ, रेड लाइट एरिया समथिङ भनेर छुट्याइदिएको हुन्छ, त्यही ठाउँमा मात्रै बसेर रक्सी खान पायो। उसले हो हल्ला गरे पनि, नाचे पनि, गीत गाए पनि, मुख छोडे पनि, जे गरे पनि उसले के गर्नु पऱ्यो त, एकै ठाउँमा गर्ने। तर तर सोच्नु न, अब तपाईँको छोरा छोरी छ, मेरो छोरी छ, अब यो बाटोमा हिँड्दै आयो रक्सी खाएको मान्छेले मुख छोड्दै हिँड्यो भने मलाई कति अप्ठ्यारो हुन्छ नि त। भनेको के भयो त भन्दा पापी मान्छे हो, खराब मान्छे हो, रक्सी खाने मान्छे हो होइन, तर उसलाई रोक्न सकिएन भने उसलाई दिनु पऱ्यो जहाँ उसले चाहिँ नराम्रै काम गरे पनि फरक परेन। त्यस्तै गरी पाप ग्रह चाहिँ पापी घरहरूमा चाहिँ राम्रो रिजल्ट दिन्छ। किन? उसले आफ्नै ठाउँमा त्यहाँ गएर उसले के, सबभन्दा बेस्ट इक्जाम्पल बुझ्नुलाई कहाँ हुन्छ, सिक्स्थ हाउसमा मैले मङ्गल भने नि, लड्ने ठाउँ हो, युद्ध गर्ने ठाउँ हो। त्यहाँ तपाईँ ज्ञानी भएर जुपिटर गएर बसेर हुँदैन, होइन? गुरु गएर त्यहाँ गएर लेक्चर दिएर शत्रुहरूसँग तपाईँ मलाई यस्तो नगर भनेर माया गरेर, शुक्रले माया गरेर त भएन, लभ गरेर त भएन, त्यहाँ त लड्नु पऱ्यो, युद्ध गर्नु पऱ्यो दुश्मनसँग। त्यस्तै गरी अष्टम भाव पनि मैले भने, हामी यदि अष्टम भावलाई किन नराम्रो भन्छौँ, सबैले किन मृत्युको भाव भन्छ, किन भन्छ भन्दा त्यहाँ आउने रिजल्ट चाहिँ एकदम सडनली आउँछ, ठ्याक्क लागेर त्यसको रिजल्ट चाहिँ एकदम डाइनामिक हुन्छ, चेन्जिङ हुन्छ। तपाईँले चाहिँ त्यसको मान्छेलाई त्यस्तो चाहँदैन क्या, मान्छेले कहिले पनि परिवर्तन चाहँदैन, चेन्ज चाहँदैन, होइन? उसले गुप्त चिजहरू खोज्न खोज्दैन, उसले अनुसन्धान गर्न खोज्दैन। तपाईँले डेटा साइन्टिस्टको रिसर्च गरेको मान्छेहरूको चिनाएर सबैको एट्थ हाउस स्ट्रङ हुन्छ। मैले भने नि तन्त्र विद्यामा लागेको मान्छे, ज्योतिषमा लागेको सबैको एट्थ हाउस स्ट्रङ हुन्छ। एट्थ हाउस नराम्रो होइन रहेछ, तर यदि एट्थ हाउसमा ग्रहहरू छ, राम्रो ग्रह छ, तर के गरेको छैन त्यो मान्छेले, त्यस्तो कामै गरेको छैन, उसलाई केही पनि त्यस्तो इच्छै छैन, केही पनि गरेको छैन, वर्क नै गरेको छैन भने के हुन्छ, पिँढिदिन्छ क्या त्यसले। उसले खोज अनुसन्धान पनि गरेको छैन, काम पनि गरेको छैन, ग्रहले के खोज्छ त, ग्रहले जे चिज खोज्यो उसले पाएन भने उसले पीडा दिन्छ क्या। अष्टम भाव चाहिँ धेरै नराम्रो हो भनेर भन्नुको कारण पनि त्यही हो क्या। त्यहाँ चाहिँ पाप ग्रह गएर बस्यो, राम्रोसँग उसले त्यसकै काम गर्यो भने फेरि उसले रिजल्ट पाउँछ, तर सबैलाई लागु हुँदैन, धेरै मान्छेले चाहिँ त्यसको रिजल्ट लिनै जान्दैन नि एट्थ हाउसको चाहिँ। त्यो ज्योतिषहरूको लागि राम्रो हो, तन्त्र विद्यामा लाग्ने मान्छेहरूको लागि राम्रो हो।
हस् हस्, धन्यवाद।
अब रोशनी शाक्य।
गुरु नमस्ते।
नमस्ते।
भिडियो खोल्नु न, भिडियो।
अलिकति एन्सर त यसमै आइसक्यो। मेरो क्वेसन चाहिँ तन्त्र मार्गमा लाग्नलाई चाहिँ यो ज्योतिष अनुसार चाहिँ कुन चाहिँ राम्रो हुनुपर्छ? मेरो लागि चाहिँ मार्ग ठिक छ कि छैन भनेर चाहिँ ज्योतिष शास्त्रमा एन्सर छ कि छैन?
हजुर हजुर हजुर। ज्योतिष शास्त्रमा त्यो एन्सर आउँछ, एकदम प्रष्टसँग आउँछ। टेन्थ हाउसबाट नै आउँछ। दशम भाव भनेको तपाईँको कर्मक्षेत्र हो। अब तपाईँ त्यही गएर काम गरेर पैसा कमाउने कि होइन? अब मैले ज्योतिष शास्त्र गर्दाखेरि मेरो त्यहाँबाट मान्छेले भन्दाखेरि पैसा कमाए त त्यो भन्छ, तर म पैसा कमाउनलाई ज्योतिष भए होइन नि त, म त इच्छा लागेर त्यो खोज अनुसन्धान गर्नलाई भएको भनेको एर्थ हाउसले ड्राइभ गरायो, तर म एर्थ हाउस सम्बन्धी पढ्नलाई भएको हो कि। मेरो केसको कुरा गर्दाखेरि चाहिँ मैले त्यसमा के गर्छु, खोज अनुसन्धान गर्छु, रिसर्च पेपरहरू लेखेको छु मैले होइन, किताबहरू गरेँ त भन्दा मलाई चाहिँ त्यसको बारेमा अध्ययन गर्नु छ, पढ्नु छ। सबै मान्छेको एउटै चिना हुँदैन होइन। त्यो कोही मान्छेले चाहिँ फेरि टेन्थ हाउसबाट ज्योतिष बगेको छ भने त्यो मान्छेले पैसा कमाउन खोज्छ, र इलेभेन्थ हाउससँग कनेक्सन भने बल्ल पैसा कमाउँछ। त्यही भएर तन्त्रविद्यामा लाग्नु भएको छ भने मैले भने टुवेल्थ र एट्थ दुइटै हेर्नुपर्छ। बाह्रौँ भाव पनि त्यस्तै त्यस्तै चिजहरूमा जान्छ, र टुवेल्थ र एट्थमा तपाईँको कनेक्सन छ, त्यो चिजहरू छ भने नर्मल मान्छेलाई चाहिँ राम्रो रिजल्ट दिँदैन। तर खोज अनुसन्धान गर्ने, डेटा साइन्टिस्ट, रिसर्च गर्ने, पत्ता लगाउने मान्छे हुनुहुन्छ भने चाहिँ तपाईँलाई अभियसली त्यसले हेल्प गर्छ। त्यही भएर तपाईँहरू आफ्नो चिनामा एट्थ हाउस चाहिँ हेर्नु हेर्नु तन्त्रविद्यामा लाग्नुहुन्छ भने।
गुरु, अनि यो भएन भने चाहिँ तन्त्र मार्गमा नलाग्दा हुन्छ कि के हो है त्यसको चाहिँ यो दुईटा होस् है।
अब यस्तो हुन्छ, तपाईँको एउटा क्लासमा 10जना विद्यार्थी त फर्स्ट हुँदैन नि होइन। सर्टेन विद्यार्थी चाहिँ एकदमै चाँडो ग्र्याब गर्छ, उसले माथि राइज गर्छ। तपाईँको एट्थ हाउस मैले भने जति राम्रो छैन, स्ट्रङ छैन भने अरूले गरेको चाहिँ तपाईँले पनि गर्न सक्नुहुन्छ, तर अरू जति रिजल्ट चाहिँ हजुरमा आउँदैन है। त्यो कुरा चाहिँ प्रष्टै हो। तपाईँले भाग्यले नै दिएको छैन कति चिजहरू प्रारब्धमै छैन भने त एकदम दुःख गर्नुपर्छ एक्सट्रिम। अरू मान्छेले 1 घन्टा गरे पुग्छ भने तपाईँले 3 घन्टा गर्नुपर्ने हुन्छ। स्पोर्ट्समा पनि त्यही हो, चिनाले चाहिँ त्यही हो, सक्दैन भन्न मिल्दै मिल्दैन, सक्छ, सबैले सबै चिज गर्न सकिन्छ, तर त्यो उल्टो बाटोमा खोलाकै बाटोमा डुङ्गा चलायो भने सहिलेसँग डुङ्गा अगाडि जान्छ, जता पानी बगेको छ, पानीको अपोजिटमा बगाउनु पनि एकदम गाह्रो हुन्छ डुङ्गा खिच्नु।
अब चित्रनाथ आचार्य।
सम्पूर्णमा नमस्कार, म चित्रनाथ आचार्य।
नमस्ते।
यो म सबैभन्दा पहिला कुरा चाहिँ एउटा कुरा मैले सरी भन्छु, मैले यो कतै यो तपाईँको एउटा आजको जुन यो क्लास हुन्छ भन्ने जानकारी चाहिँ कतै सोसियल मिडियामा भेटाएको थिएँ र म जस्ट फर्स्ट टाइम मात्र आज यो जोइन भएको छु।
हजुर
यो क्लासको बारेमा सबभन्दा पहिला कुरा म जिरै छु, केही पनि थाहा छैन।
हजुर
एउटा कुरा चाहिँ यो क्लास जोइन भइसकेपछि धेरै कुरा लाग्यो र म एकदम ध्यान दिएर सुनिरहेको छु। एउटा कुरा चाहिँ पहिलो प्रश्न चाहिँ मेरो, मैले प्रश्न राख्ने अवसर पाएँ, त्यसको लागि धन्यवाद।
हजुर
यो कक्षा सुरु, यो तपाईँको औपचारिक क्लास कहिलेबाट सुरु हुन्छ, के हुन्छ, त्यो आधिकारिक जानकारी चाहिँ मिल्छ भने मलाई पनि पर्सनल्ली मेसेज अथवा कसरी जानकारी आउँछ भने त्यो पनि इन्ट्रेस्टेड भएँ म। एउटा कुरा चाहिँ। दोस्रो कुरा अघि गुरुले भनिरहँदाखेरि 11औँ अथवा 12औँको सम्बन्ध आठौँसँग भयो भने पनि यो तन्त्रमा अथवा भनौँ यो ज्योतिषसँग रिलेटेड कुराहरूमा चाहिँ सफलता प्राप्त हुन्छ भन्ने कुरा गर्नुभयो। अनि त्यो मलाई सोध्न मन लागेको कुरा के छ भने सेम ठ्याक्कै त्यही कुरा नै हो हुनलाई चाहिँ एन्सर त आइसक्यो होला। यो 11औँ र 12औँको सम्बन्ध आठौँसँग हुँदाखेरि र विशेष गरी तपाईँको चाहिँ नि यो छैटौँ स्थान र आठौँ, सरी, छैटौँ स्थान र 11औँ स्थानको मालिक मङ्गल त्यो आठौँमा गएर उच्चको भएर बसेको मिथुनको लग्न भएको ठाउँमा चाहिँ त्यस्तो व्यक्तिले चाहिँ तन्त्रमा या ज्योतिषमा चाहिँ सफलता प्राप्त गर्न सक्छ सक्दैन, के रहन्छ होला?
हजुर एकचोटि मिथुन लग्न है, मिथुन लग्न मङ्गल कहाँ छ?
मिथुन लग्न यस्तो छ, मिथुन लग्न भयो तपाईँको चाहिँ नि 12औँको मालिक शुक्र र तपाईँको लाभ स्थान र छैटौँ स्थानको मालिक मङ्गल अष्टम स्थानमा गएर बसेको अवस्थामा चाहिँ
हो हजुर, अष्टम 12th र एथको मैले भने 12th र एथको कनेक्सन चाहिँ फर्स्टमा राम्रो होइन, 12 र उसको कम्बिनेसन कहिले पनि राम्रो होइन है। 12 र एट्थ भनेको एट्थको किन म बुझाउँछु है तपाईँलाई।
12औँ र कति?
तपाईँको जब दशा एक्टिभेट हुन्छ नि, अहिले हामीले दशाको कुरा गऱ्यौँ नि, दशा त चल्छ, जसको पनि कुनै न कुनै दशा चल्छ, कि बाह्रौँ भावको चल्छ कि सप्तमको चल्छ, कुनै न कुनै घरको मालिकको चलिरहेको हुन्छ। अब सोच्नुहोस् कि अब कसरी दिमाग लगाउनुहोस् भने बाह्रौँ घरको मालिकको नि दशा चलिरहेको छ, अष्टम घरको मालिक पनि चलिरहेको छ, अष्टमको ग्रह पनि त छ नि त। त्यो कुनै न कुनै बेलामा त तपाईँको तिनटै चल्ने भयो होइन, ग्रह पनि चल्ने भयो, घर पनि चल्ने भयो, तिनटै घर एक्टिभेट भयो। अब बाह्रौँ भावले के गर्छ, ट्रान्सफर्मेसन लिएर आउनु, तपाईँ विदेश जानुभयो, हस्पिटल जानु सक्नु, एर्थ हस्पिटल तपाईँको भने सडनली जान सक्ने भयो हस्पिटल। भनेपछि अब त्यो मान्छेको जिन्दगीमा चाहिँ धेरैचोटि यस्तो क्षणहरू आउँछ, अचानकसँग हस्पिटल जानुपर्ने हुनसक्छ होइन। उसले अचानकसँग राइज पनि गर्छ, फेरि पैसा पनि त्यस्तै कमाउँछ कि नकमाउने होइन, तर पैसा मात्र कमाउनु त हामीले राम्रोलाई त बढी हाइलाइट गर्दैनौँ नि त, ज्योतिषले तर्साउनु खोजे जस्तो हुन्छ होइन, तर त्यो राम्रो पार्ट त सही छ होइन।
ए हो।
तर हामीले चाहिँ डराउनु कहाँ पऱ्यो त भन्दा ओहो यो बेलामा त ठुलै दुर्घटना हुनसक्छ, यो मान्छे हस्पिटलाइज हुनसक्छ है भन्दाखेरि चाहिँ त्यस्तो चान्सेसहरू चाहिँ उसको जिन्दगीमा धेरैचोटि आउनु भयो कि। त्यो कारणले गर्दाखेरि त्यो
त्यो तन्त्र र ज्योतिषको आधारमा हेर्दाखेरि चाहिँ त्यो व्यक्ति तन्त्रमा र ज्योतिषमा सफल हुन सक्ला कि
त्यसमा त सक्नु त्यो चाहिँ पायो। फेरि भने हामीले के बुझ्नुपर्छ भने ज्योतिषशास्त्रमा कुनै पनि एउटा कम्बिनेसन चाहिँ राम्रो नराम्रो भन्ने हुँदैन कि। त्यसको राम्रो पक्ष हामीले भने जस्तै पैसा कमाउनु पायो, त्यसमा लाग्न पायो। नराम्रो पक्ष भनेको कुनै कुनै बेलामा दुर्घटनाहरू हुँदाखेरि हस्पिटलाइज हुन सक्ने चान्सेसहरू त्यो तिनटै ग्रहको तिनटै दशा तिनटै गरेर एक्टिभेट भयो भने चाहिँ ठ्याक्कै मिल्छ, त्यो टाइममा पर्ने भयो। उसको चान्स त उसले लाइफमा अलिकति के गर्नु पऱ्यो, सेक्योर भएर बस्नु पऱ्यो। अब तपाईँ ज्योतिषशास्त्रमा लाग्नुभयो, त्यो काम गर्नुभयो, पढ्नुभयो भने के भयो, एक्टिभेट त भइरह्यो नि त, घरले त काम गरिरहेछ, जो ग्रहले त काम गर्यो, पढ्नै भएन, त्यो लाग्नै भएको थिएन, मान्छे अनपढ भयो भनेर बस्छ नि त, कामै नगरे पनि बस्छ नि त, त्यो मान्छेले चाहिँ बढी रिस्क हुने भयो।
ए ए ए हस् हस्, हुन्छ हुन्छ, ल धेरै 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 कुराहरू आउन सक्छ, अन्य साथीहरूको पनि छ होला।
हस् हस्, धन्यवाद। हस् हस्
एकदम खुसी लाग्यो। मैले अघि सोधेको क्वेसन फेरि दोहोऱ्याएँ, यो कक्षा कहिलेबाट सुरु हुन्छ या हुँदैन यति जानकारी पनि यो सायद आउँछ होला पछाडि। म आत्तिएर चाहिँ कुरा राखिरहेँ ल।
हस् हस्,
हस्, धन्यवाद। हस्।
अब अरू कसैको प्रश्न केही छैन भने दुईटा प्रश्न लिन्छु म अधिकतम। कसैको केही छ भने यहाँले राख्नु होला। अब बढीमा दुईवटा प्रश्न। धनञ्जय भट्टराई।
सबैमा नमन। म धनञ्जय ड्राइभ गरिरहेको छु र पनि हजुरहरूको क्लास सुनिरहेको छु।
नमस्ते। हजुर हजुर।
म अहिले हाल युएसएबाट। यो हजुरको अघि एकजना सरले भन्नुभयो जस्तो सामाजिक सञ्जालमा यसो हिजो मात्रै मैले यसो हेरेको थिएँ, अघि फेसबुकमा जाँदाखेरि लाइभ चलिरहेको रहेछ र म धेरै बेर पनि भएको छैन हजुरसँग यहाँ एड भएको र क्लास एकदम राम्रो लाग्यो। हजुरको प्रस्तुति एकदम राम्रो छ, कस्तो गजबले चिनाउनु भएको छ, सुनाउनु भएको छ। अनि यो मेरो इन्ट्रेस्टको विषय पनि पर्यो। अब मलाई यो तान्त्रिक र ज्योतिषशास्त्र भन्ने एकदम मनपर्ने, तीमाथि तान्त्रिक चाहिँ एकदम मनपर्ने ज्योतिषशास्त्र भन्दा पनि। त्यसो हुँदा अब यो क्लास हेर्दैछु म, हजुरहरूसँग एड हुन मैले कसरी हुनुपर्छ त्यो लिङ्क आउला, म त्यही भनेर वेट गरिरहेको छु। र पनि यसो हजुरहरूसँग इन्ट्रोडक्सन गर्नको लागि भए क्यामेरा अन गरेँ। हस् त, धन्यवाद।
हस् हस्, धन्यवाद।
अब एउटा प्रश्न, अरू कसैको केही छ भने एउटा।
च्याटमा नै क्वेसन रहेछ, मैले हेरेको थिइनँ। च्याटबाट क्वेसन सोध्नु भएको छ, म त्यो एन्सर दिन्छु दाइ त। उहाँले चाहिँ के सोध्नु भएको छ भने कसैमा तन्त्र प्रयोग गरेको छ छैन कसरी थाहा पाइन्छ ज्योतिष शास्त्रबाट भन्दाखेरि चाहिँ मैले अहिले पनि भनेको थिएँ, म फेरि एकचोटि भनिदिन्छु। प्रश्न कुण्डली हुन्छ, त्यो बेलाको प्रश्नले हामीलाई कस्तो चिना आयो, यो चिना एनालाइसिस गर्न जान्नु पऱ्यो पहिला। चिना चाहिँ खराब खालको चिना आयो भनेदेखि चाहिँ त्यो बेलामा हामीले थाहा पाउँछौँ कि प्रश्न कुण्डलीबाट। प्रश्न कुण्डली बनाउन नमिल्ने सिचुएसन पनि हुन्छ कहिले कहिले होइन। त्यस्तो बेलामा चाहिँ वरिपरि हेर्ने केही न केही साइन आएको हुन्छ, नेचरले हामीलाई जहिले पनि साइन दिएको हुन्छ। साइनलाई चाहिँ हामीले छुट्याउन जान्नु पऱ्यो कि यो राम्रो हो यो नराम्रो हो। अनि मैले भने नि चिललाई नराम्रो मानिएको छ, कुकुरहरू रोइरहेकोलाई नराम्रो मानिएको छ, बच्चा रोएकोलाई नराम्रो मानिएको छ, तर त्यही बच्चा फुटबल खेलिरहेछ त्यसलाई राम्रो मानिएको छ होइन। तपाईँले दुध देख्नु भने राम्रो भयो, रक्सी देख्दा नराम्रो भयो, त्यसरी सबै चिजलाई छुट्याइएको हुन्छ। अनि हामीले चाहिँ त्यसको आधारमा पनि हामीले अब केमा आँखा गयो ज्योतिषको तपाईँले त्यो प्रश्न सोद्धाखेरि मैले के उ गरेँ होइन, त्यसबाट पनि थाहा हुन्छ। फिल गर्छ कतिचोटि त्यो इन्ट्युसन भन्छ नि, इन्ट्युसन भनेपछि ज्योतिषलाई पनि एउटा के आउँछ त्यो बेलामा ठ्याक्क तपाईँले प्रश्न गर्दाखेरि एउटा इन्ट्युसनबाट पनि थाहा हुन्छ त्यो कुरा, कतिचोटि चाहिँ अलिकति गाह्रो छ यो पार्ट चाहिँ। ठ्याक्कै तन्त्र लगाएको छ कि छैन, उसलाई कसैले आँखा लगाइदिएछ भन्छ, कसैले बोक्सी लगायो भन्छ, कसैले ऊ भन्छन्, मोहन लगाइदियो भन्छ। यस्तो कुराहरू थाहा पाउनु चाहिँ चिनाबाट सबै चिज आउँदैन। चिनाबाट कमजोर छ कि छैन चाहिँ आउँछ। तपाईँको ग्रहहरू कमजोर छ भने तपाईँलाई लाग्ने चान्स बढी भयो होइन। चन्द्रमै कमजोर छ, तपाईँको मानसिक स्थिति नै विक छ, तपाईँको जुपिटरै स्ट्रङ छैन चिनामा भने तपाईँले लड्न सक्नुहुन्न कि, कसैले लगाउँदामा लागिहाल्छ भन्ने छैन।
हेलो।
डाक्टर दयाराम श्रेष्ठ लुबु, यो चाहिँ अन्तिम प्रश्न।
जानकारीको लागि धन्यवाद विशाल घिमिरेजीलाई, धेरै कुराको जानकारी प्राप्त भयो। मैले सोध्न खोजेको चाहिँ जस्तै अब चिना बनाउँदा उसको फलादेश नेपालभित्र जस्तै पूर्वदेखि अब झापाको अथवा मेचीको अनि सुदूरपश्चिमको हो, त्यो ठाउँ अनुसार फरक हुन्छ हुँदैन। अनि यो गोलार्धमा दक्षिण एसियाको यो पूर्वी गोलार्ध भयो, अनि फेरि पश्चिमी गोलार्ध हुन्छ। अनि त्यसको त सबै स्थान फरक हुन्छ, समय पनि फरक हुन्छ। अनि त्यसको लागि त्यो चिना कसरी बनाउँदा उपयुक्त होला?
यस्तो छ है, म यसमा तपाईँले सोधेको क्वेसनकै एन्सर दिन्छु, तर म पहिला के भन्छु नि, आजकल चाहिँ मलाई चाहिँ कतिजना चाहिँ पुरानो ज्योतिषहरू पनि हुनुहुन्छ जसले चाहिँ हातैबाट हिसाब गरेर गर्नुहुन्थ्यो, सफ्टवेयर चलाउनु हुँदैन कि। अनि उहाँहरूले एकदम धेरैले कस्तो अचम्म लाग्यो, हुन त पढाइ लेखेकै हो उहाँहरूले पनि कोर्सै लिएर गरे, तर मौका चाहिँ एकदम धेरै चिनाहरू जस्तो आइरहेको छ। अमेरिकामा बच्चा जन्मिनुहुन्छ, बाबाआमा अमेरिकामा हुन्छन्, अनि चिना नेपालबाट बनाउनु पर्यो। अनि हाम्रो त्यहाँ कुनै पनि किताबमा चाहिँ अमेरिकामा जन्मेको बच्चाको कसरी चिना बनाउनु, तपाईँले त नेपालमा मात्र सोध्नु, म विदेशकै एन्सर दिन्छु पहिला। त्यो बनाउने भनेर लेखिया हुँदैन। हामीलाई के मात्रै सिकाइन्छ भन्दाखेरि कुनै पनि देशको मेडिटेरियन पोइन्ट, मिड पोइन्ट, गणेश हिमाल राख्यो, गणेश हिमाललाई चाहिँ 0 0 मान्यो। अनि पञ्चाङ्ग भनेको त मान्छेले हातले बनाउनु त हो। मैले जुन सफ्टवेयर बनाएँ सफ्टवेयरले जस्तो नि हिसाब गर्न सक्छ सहिलेसँग। हातले चाहिँ हामीले के गर्छ, त्योभन्दा कति मिनट अगाडि सूर्योदय भयो, हाम्रो सबै हिसाब चाहिँ सूर्योदयबाट हुन्छ है। सूर्य उदयबाट कति घन्टामा, किनभने टेबल जसरी दिएको छ पञ्चाङ्गमा त्यहीबाट हिसाब गर्नु त हामीले हातले। भनेपछि तपाईँ पोखरामा जन्मिनु भयो भने यतापट्टि गर्नु पऱ्यो, सूर्योदय एकछिन पछि हुन्छ यहाँ, त्यसमा समय जोड्नु पऱ्यो। तपाईँ विराटनगरमा हुनुपर्छ, काठमाडौँलाई मानौँ न एकछिनलाई, गणेश हिमाललाई एकछिन छोडिदिनु, काठमाडौँ सेन्टर भयो नेपालको भने अब भने त्यसमा तपाईँले माइनस गर्नु पऱ्यो, त्योभन्दा 5 मिनट अगाडि चाहिँ सूर्योदय हुन्छ। त्यो हिसाब सबै एउटै हुन्छ, सूर्य उदयको हिसाब मात्रै 5 मिनट चाहिँ त्यसमा हामीले घटाउँदै जान्छौँ। नेपालमा त केही फरक परेन, 5 मिनट यता हुन्छ, 5 मिनट यता हुन्छ, अलिअलि माथि तल भयो भने खासै हिसाब फरक आउँदैन। तर अमेरिका भनेको त अर्कै देश हो, त्यहाँ चाहिँ तपाईँको सबै चिज चेन्ज हुन थाल्छ। उनीहरू चाहिँ डे टाइम सेभिङ भन्ने हुन्छ, उनीहरूको टाइम जोन फरक छ, सबै चिज हिसाब गरेर हामीले चाहिँ त्यो पृथ्वीको गोलार्धको जुन लाइन हुन्छ नि, भर्टिकल लाइन, हामीले हेर्न खोजेको त सूर्य कहाँ उदय मात्रै हेर्नु। तपाईँलाई हजुरलाई बुझाउने हो भने एउटा मात्रै आएको एन्सर चाहिँ सूर्य उदय। सूर्योदय चिजको सम्बन्ध हामीसँग छैन। हामीले हेर्ने भनेको सूर्य उदय कि उदयन, सूर्य कहाँ छ, सूर्यबाट हिसाब गर्दै लानु पऱ्यो क्या। हजुरको प्रश्न अझ अरू त्यसमा छ भने म अझ डिटेलमा भन्नुहुन्छ।
अनि त्यो फलादेश के फरक हुन्छ कि अब नेपालको आधारमा?
ए फलादेशमा फलादेश कस्तो छ भने D9मा जानुभयो, तपाईँ D20मा जानुभयो, D60मा जानुभयो भनेको डिभिजनल चार्ट। लग्न कुण्डली चाहिँ 2 घन्टाको हुन्छ। या म एकचोटि त्यो फेरि स्क्रिन सेयर गरेर मिल्छ है, म एकचोटि स्क्रिन सेयर गरेर देखाइदिन्छु। हजुरले यो पृथ्वी जुन देखिरहनु भएको, पृथ्वीको वरिपरि के छ, सबै राशि छ होइन, यो राशि छ। अहिले शनि कहाँ छ? मीन राशिमा छ, पाइसिसमा छ होइन। अब त्यस्तै गरी कुन ग्रह कहाँ कहाँ छ भन्ने कुराहरू यहीँबाट हेरेर थाहा हुन्छ। तपाईँले जुपिटर कहाँ छ भनेर अहिले हेर्नुभयो भने जेमिनाईमा छ, मिथुनमा छ होइन। यो जुपिटर हो। जुपिटर कहाँ छ? सूर्यको अपोजिटमा छ। अहिले बकरी छ, बकरी भएर यहाँ पुगेको छ। सूर्यको ठ्याक्क अपोजिटपट्टि जहिले पनि ग्रह भने बकरी हुन्छ। यो सबै चिज ग्रहहरू सबै मिल्दै गयो। मैले बुझाउनु खोजेको के यहाँ तपाईँले सानो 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 लाइन अलिक देखिँदै देखिँदैन त्यहाँ कम्प्युटरमा। यहाँ चाहिँ सानो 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 लाइन हामीले के हेरेको छौँ, 12 भागमा डिभाइड गरेको छौँ। दिनमा कति घन्टा हुन्छ? 24 घन्टा हुन्छ। भनेपछि के छ? राशि छ, 12 राशि 24 घन्टा भनेपछि एउटा राशिलाई 2 घन्टा भयो पायो जम्मा। 12 लग्न हुने भयो भनेपछि तपाईँको 2 घन्टाभित्र एउटा मान्छे जन्मियो भने त्यो सबैको चिना एउटै हुन्छ लग्न चाहिँ। तर त्यो ठ्याक्क लग्न सुरु भएकै टाइम हुनु पऱ्यो है। कोही कोही मान्छेले चाहिँ म 12:55मा जन्मेँ भन्यो भने 12:55मा एउटा चिना हुन्छ, 1 बजे एउटा चिना हुन्छ। किन फेरि 5 मिनटमा डिफ्रेन्ट डिफ्रेन्ट आयो नि भन्नुहुन्छ भने चाहिँ त्यो ठ्याक्क चेन्ज हुने बेलामा टाइममा परेर आयो। नत्र भने चाहिँ तपाईँको फर्स्ट क्वेसनको एन्सर चाहिँ तपाईँ यो बेलादेखि यो बेलासम्म जन्मेको भनेको 1 बजीदेखि 3 बजीसम्म जन्मेको मान्छेको चाहिँ एउटै चिना आउँछ, एउटा मात्रै चिना हुन्छ। भनेपछि दिनभरिमा चाहिँ जम्मा 12वटा चिना निस्किन्छ। बुझ्नुभयो? 12वटा चिना मात्रै हुनुभयो एक दिनको लागि। त्यही भएर तपाईँको पोखरामा जन्म्यो नि काठमाडौँ सँगसँगै जन्म्यो भने उस्तै चिना आउँछ, एउटै आउँछ त भन्दा आउँदैन। लग्न चाहिँ एउटै आउँछ। डिभिजन चार्ट D9हरूमा अलिअलि फरक पर्न आउँछ। D60 भनेको त मिनट मिनटमा चेन्ज हुन्छ। मैले पनि 5 मिनट घटाउनुपर्छ पोखराको लागि भन्ने बित्तिकै त 5 मिनट त अर्कै चिना आउने भयो त्यहाँ। तर त्यो D60सम्म हामी प्रायः जाँदैनौँ। 90% हामीले प्रोडिक्सन गर्ने भनेको सबै D1बाटै हो। त्यसपछि हामी D9 हेर्छौँ। अब तपाईँले फेरि जब सम्बन्धी सोध्नु भने D10 हेर्छौँ।
सन्तान सम्बन्धी सोध्नुभयो भने D7 उ हेर्छौँ, यहाँ तलपट्टि हुन्छ है, म यसमा लेखेको नि त। दशमांश भनेको करियरको बारेमा सोध्नुभयो, प्रोफेसनल लाइफको बारेमा सोध्नुभयो भने यो हेरिन्छ होइन। एन्सेस्टरबाट तपाईँले कतिको पाउनु भएको छ, बुवा आमासँगको सपोर्ट के छ त्यो यसमा हेरिन्छ। D12 एकदम इम्पोर्टेन्ट हुन्छ। सन्तानहरूको भाग्यमा सन्तानको सुख छ कि छैन, सन्तान तपाईँ माया गर्छ कि गर्दैन भनेर सोध्नुभयो भने यहाँबाट पनि हेरियो, पञ्चम भावबाट पनि यहाँबाट पनि हेर्नुपर्ने, यो चाहिँ सप्तमांश D7 भन्ने हुन्छ। यस्तै गरी यहाँ अर्को 15-20वटा 16वटा जति चिन्ह हेर्न मिल्छ। यसरी सबै हरेक चिजको लागि एउटा एउटा टपिक्सलाई यसरी छुट्याइदिएको हुन्छ। अब यो D60 भनेर तपाईँले जुन देखिरहनु भएको छ नि D60, अब यो चाहिँ एक एक मिनटमै चेन्ज हुने, युनिटको मेजरमेन्ट मिनटमा भयो, बुझ्नु है।
अनि एउटा अर्को यो तिथि पनि एक थरी चाहिँ सूर्योदयलाई मानेर त्यही दिनभरि नै तिथि एउटै मान्ने छ।
हजुर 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 हो
अर्को थरी अर्को समूह पनि छ, जुन जुन समयमा जुन तिथि सुरु भयो त्यो तिथिभरि जति छ त्यतिलाई नै मानेर गरे हुन्छ।
हजुर।
त्यसमा चाहिँ त्यो कसरी लिने हो त्यो दुइटैलाई?
अब यो चाहिँ कस्तो छ भने, त्यो चाहिँ कस्तो त्यो एकदम नबुझेर हो, किनभने तिथि भनेको कन्सेप्ट नै मैले पनि सबै चिज हाम्रो केमा डिपेन्डेन्ट छ त सूर्योदयमा छ है। अब हाम्रो अहिले 6:41 भन्यो, अहिले त हामी मङ्गलबारमै छौँ नि त। हामी राति 12 बजेर 1 बजे पनि गए पनि मङ्गलबार हुन्छ, मङ्गलबार आधै भएको छैन क्या। यो चाहिँ हाम्रो लागि मङ्गलबार भनेको चाहिँ नेपाली हाम्रो तिथि पञ्चाङ्गको पार्ट हो। पञ्चाङ्गबाट चाहिँ मङ्गलबार चाहिँ के भएको रहेछ त, सुरुवात चाहिँ 6 बजेर 41 मिनटमा भएको रहेछ। यो त रङ तपाईँले भनेको क्वेसनमा डिबेटै आउँदैन यदि यो बुझ्यो भने होइन। सूर्योदय नभएसम्म त बारै सुरु नहुने रहेछ नि त, बार त सुरु भएकै छैन, 6:41मा हुन्छ। रातभर तपाईँ 12-2 बजे मलाई सोध्नुभयो भने 2 बजीसम्म यहाँ पुग्छ, यो स्लाइडर हुँदै हुँदै यहाँ जान्छ है। र बिहान 6 बजीतिर यहाँ जान्छ, 6:40मा यहाँ जान्छ। र बिहान भइसकेपछि बल्ल गएर भोलिपल्ट बिहान सूर्योदय जब सकिन्छ तब बल्ल बार सुरु हुन्छ। त्यस्तै गरी तिथि भनेको नि, तिथि भनेको चाहिँ सूर्य र चन्द्रमाको के हो त, त्यो एङ्गुलर डिस्टेन्स हो क्या, उनीहरू बिचमा कतिको फरक छ। यसमा म यसमै देखाउन सजिलो हुन्छ ल। तपाईँले यहाँबाट ठ्याक्कै देख्नु, यो सूर्य र यो चन्द्रमाको बिचको ग्याप छ नि, तपाईँको यो सँगै यहाँ आयो भने औँसी भयो, चन्द्रमा यहाँ आएको बेलामा होइन, औँसीबाट सर्दै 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 कति सर्यो त नि औँसी। एउटा मात्रै चिज के बुझ्नु भने संसारमा औँसी र पूर्णिमा मात्रै हुन्छ, बाँकी सबै बिचको हामीले के हो त थपेको हो नि त होइन। दुईवटा चिज भयो, बाँकी दुईवटाको बिचलाई डिभाइड गर्दै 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 पोर्सन लगेर एकादशी, द्वादशी, त्रियादशी भनेर सबैलाई के गरेको त, घडीलाई 12 बज्छ र 6 बज्छ भन्ने दुईवटा बाँकी हो त डिभाइड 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 गरेर त हो नि। त्यस्तै गरी यो के हो त, हरेक लाइनहरू तिथिहरू हो। चन्द्रमाको फुल सर्कल चाहिँ के भयो त, तिथिको पोइन्ट्सहरू भयो, लाइन्सहरू भयो, उसको युनिटहरू भयो। अब त्यो तपाईँले सोध्नुभएको क्वेसनमा चाहिँ के हो भने केलाई मान्ने त नि भन्ने कुरामा चाहिँ सूर्योदय नै भेटेकै छैन, उसले त सूर्योदयमा आधारमा हामीले हिसाब गर्ने भनिरहेछौँ भने भेटेकै छैन भने त उसलाई कसरी हामीले हिसाब गर्ने, पाइँदै पाइँदैन नि। उसले छुनु पऱ्यो त्यो कम्प्लिट त्यो पार्टलाई चाहिँ उसले के गर्नु पऱ्यो, सकाउनु पऱ्यो क्या, उसको पोर्सनलाई चाहिँ उसले भ्याउनुपर्छ, त्यो दिनमा पर्नुपर्छ, नत्र भने त्यो क्षय हुन्छ। त्यही भएर कन्फ्युज हुन्छ, कतिजनाले क्षय भन्ने नै बुझ्नुहुन्न। सबभन्दा बढी त तिहारमा हुन्छ, कुकुर तिहार पनि त्यही बेलामा, गाई तिहार पनि त्यही दिनमा, होइन, दुईवटा तिथि एकै दिनमा भ्याउँदै भ्याउँदैन कि, किनभने त्यो ठ्याक्क 12 घन्टाको हुँदैन क्या, गोल हुँदैन नि त, अर्बिट त अलिकति लाम्चो हुन्छ, ठ्याक्क 12 घन्टामा मैले भनेको 24 घन्टामा ट्याक्कै घुमेर सूर्य र चन्द्रमा त एउटै उसमा घुम्दैन, उनीहरू बेग्लै बेग्लै चिज हुन्, बेग्लै बेग्लै आफ्नो स्पिडमा घुमिरहेको हुन्छ, एकअर्काको स्पिडमा घुम्दैनन्। अनि त्यही भएर त्यो कहिले पनि ठ्याक्क बराबर हुन्छ, आजको दिनमा यही हुन्छ भन्नै सकिँदैन है। ऊ आफ्नै पाराले घुमिरहन्छ सूर्य चन्द्रमा, सूर्य आफ्नै पाराले घुमिरहेको हुन्छ है। कारण चाहिँ त्यो हो, छुनै पर्छ, त्यो कट्नै पर्छ। सूर्योदयमा उसले उ गरेको हुनु पर्यो, भोगेको हुनु पर्यो त्यो तिथिले।
तर तिनीहरूले विवाद गर्छन् कि चन्द्रमा मासको आधारमा गरिने चाडलाई अर्कै हिसाबले हेर्ने अनि सूर्य मासको चाडबाडलाई अर्कै हिसाबले हेर्ने, उनीहरू विवाद चाहिँ त्यो त्यसरी गर्नुपर्ने थिएन जस्तो लाग्छ।
नबुझेर हो। हो।
त्यो खास केमा विवाद गर्छ तिनी?
विवाद चाहिँ किन हो भने मैले भने जस्तो अहिले हेर्दा हेर्दै तपाईँ ठ्याक्कै हामीले हेर्दा हेर्दै नै यो के हुने भयो त, सकिने हो, अष्टमी सकिने हो, नवमी सुरु भयो। तर मैले भने नवमीको लागि त भोलिपल्ट हुनु पऱ्यो नि त, आज त अष्टमीकै दिन हो नि त। तर मान्छेले हेर्दै पात्रमा हेर्नु, पहिला त्यस्तो पात्र हेर्न पनि पाइँदैन थियो, त्यस्तो कम्प्युटराइज पनि हुँदैन थियो नि त होइन, यो हेर्नै पाइँदैन थियो। तपाईँले यहाँ हेर्दाखेरि त जे देख्नुभयो त्यही देख्नुभयो मात्रै हुन्थ्यो, कपीमा त तपाईँ हिसाब गरेर अप्ठ्यारो हुन्छ होइन। मान्छे त्यो तिथि चाहिँ सकियो कि सकिएन भन्ने कुरै नै बुझ्नु गाह्रो भयो क्या, त्यही भएर मान्छे कन्फ्युज हुन्छ। किनभने सूर्योदय सजिलो छ बुझ्नलाई, सूर्यदेखि चाहिँ सकिहाल्यो होइन, तर सूर्य र चन्द्रमाको बिचको डिस्टेन्स बुझ्नको लागि चाहिँ तिथि बुझ्न अलिकति गाह्रो भएको हो। त्यही भएर तपाईँले भनेको एउटा आन्सर चाहिँ के हो भने जुन हामीले संस्कारहरू गर्छौँ त्यो क्षय भएको चिजलाई चाहिँ हामीले नमान्ने चलन हो, त्यो चाहिँ हाम्रो कुनै पाएन, हाम्रो अष्टमी भन्ने दिनै छैन भन्ने जस्तो हुन्छ। अब कृष्णाष्टमी आयो, अब कृष्णाष्टमी कसरी नमनाउनु त, अब अष्टमी नै छैन त्यो दिनमा, नमनाउनु भन्नु भएन। तर ज्योतिषले चाहिँ के भन्छन् त्यस्तो बेला भने यदि अष्टमीले आफ्नो भोग्न पाएन, पाइएन भने चाहिँ ठिकै छ नि त, त्यो राम्रो तिथि चाहिँ होइन क्या।
उसले पूर्ण रूपमा भोग्न पाएको छ भने चाहिँ त्यसलाई चाहिँ राम्रो हो भन्नु पऱ्यो। त्यो हिसाबमा त्यसरी डिफिनेसन आएको हो। तर अष्टमी नै नमनाउने, अब कृष्णाष्टमी यो वर्ष छैन भन्नु त पाइएन नि त, अष्टमी त हुन्छ होइन, त्यसरी नै हुन्छ।
धन्यवाद।
अब विशाल सरको अन्तिममा यहाँको केही छ भने यहाँले राखिदिनुहोस् न कृपया।
अरू त त्यही नै हो खास। यसमा चाहिँ अब ग्रहको स्थितिमा हामीले सोध्नु भएको चिजहरू धेरैहरू छ यहाँ वेबसाइटहरूमा, तपाईँले हेर्नुभयो भने अरूभन्दा अलिकति धेरै देखिन्छ कतिको स्पिडमा गइरहेको छ, कुन स्पिडमा गयो भने के के हुन्छ, कुन ग्रहमा, मैले भने नि गुरु बक्री छ, बक्री भनेको स्लोली हिँडिरहेको छ, कुन ग्रह कुन उसमा गएको छ, सबै चिज देखिन्छ, यो हेर्न सक्नुहुन्छ। यसमा तिथिहरू पनि मैले भने अरू वेबसाइटहरूमा जस्तो ठ्याक्कै यो मात्रै हुन्छ भनेर देखाउँदैन कि कहिले सुरु हुन्छ कहिले अन्त्य हुन्छ त्यो पनि देखाउँछ, अलिकति हेर्न सजिलो हुन्छ कतिलाई चाहिँ थाहा पाउनु मन छ भने। सबभन्दा बढी मान्छेले अलिकति नबुझेको नहेरेको ज्योतिषशास्त्र भनेको डिभिजन चार्ट भन्छ, वर्ग चार्ट। वर्ग चार्टबाट चाहिँ एकदम डिटेल आउँछ, 100% त्यो मान्छेको लाइफमा मिल्न सक्छ लग्नबाट, त्यहाँबाट चाहिँ मिल्छ। र अघि तपाईँहरू तन्त्रमा लागिसक्नु भएको छ, त्यसमा छ भने तपाईँको जहिले पनि एर्थ हाउस चाहिँ केही न केही 6, 8, 12 सँग कनेक्सन भएकै हुन्छ, वा एकदम स्ट्रङ हुन्छ, उच्च ग्रहहरू हुन्छ, वा यसमा धेरै ग्रहहरू बसेको हुन्छ, त्यो चाहिँ हुन्छ नै।
तन्त्र चर्चाको आमन्त्रणलाई स्वीकार गरेर ज्योतिष र तन्त्रको अन्तर सम्बन्धलाई यहाँले आफूले प्रश्न गरिदिनु भएकोमा तन्त्र चर्चा परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र समग्र उपस्थितिको तर्फबाट हार्दिक धन्यवाद टक्र्याउँछु। र सानो कुरा म निवेदन गर्न चाहन्छु। हामी हाम्रो नेपाली समाजमा र विशेष गरेर अब हाम्रो आर्यवर्तमा भनौँ, अहिले देखेको रिसेन्ट एउटा ट्रेन्ड के हो भने ज्योतिष र तन्त्रको बारेमा पनि दुइटैको बारेमा अलिकति गलत भ्रम अनि तन्त्रको बारेमा अलिकति आम जनमानसको बुझाइ अलिक पृथक रहेको हामीले पाउँछौँ। अब फलित ज्योतिष र तन्त्रलाई त अहिले त एउटा के भने एउटा डरको खेती गर्ने विषय गरेर अझै धेरैले त अझै यसलाई एउटा अहिले रिसेन्ट ट्रेन्डमा चाहिँ के भने एउटा ठगी खाने भाँडोको जस्तो रूपमा देखा परेको छ। अब फलित ज्योतिषको बारेमा अलिकति त्यसबाट आउने प्रेडिक्सनहरू अब जे आउँछ अब हामीले शास्त्रले विवेचन गर्ने हो र अनि तन्त्रले चाहिँ त्यसलाई उपचार गर्ने भनेर त्यो हिसाबले अलिकति एउटा सामान्य केही पनि त्यसको ज्ञानै नराख्ने मान्छे पनि अहिले प्रविधिको विकासले गर्दाखेरि एउटा हात हातमा चाहिँ ल्यापटप बोक्ने, एउटा चाहिँ सफ्टवेयर किन्ने अनि एउटा चाहिँ सामान्य संस्कार देशान्तर संस्कार गर्न नजान्ने अथवा सामान्य एउटा चिनाको फलात्मक भवुक भयात निकाल्न नजान्ने मान्छे पनि एउटा ज्योतिष बनेर अझ तन्त्रको फलानसँग ल्याएको छु भनेर त्यसरी एउटा चाहिँ देखिन्छ। कमाइ खाने भाँडोको रूपमा मात्रै यो दुइटै विधा चाहिँ विकास भएको छ। तर वास्तवमा क्या हामीले बुझ्नु पर्यो भने तन्त्र र ज्योतिषको महत्ता हाम्रो सनातन संस्कृति आर्ष संस्कृतिमा के छ र यसले वेदकै चक्षुको रूपमा अघि विशाल सरले पनि भनिहाल्नुभयो, इन्जिनियर साहबले वेदको चक्षुको रूपमा तन्त्र के अरे ज्योतिषलाई व्याख्या गरेका छ भनेदेखि हाम्रो तन्त्र विद्यामा पनि ज्योतिषको एउटा महत्त्वपूर्ण यो स्थान छ। तर अब अहिले जुन बजारमा एउटा चाहिँ देखिएको छ त्यो ढङ्गबाट त बिल्कुलै पनि होइन। अब एउटा बजारीकरण भएको छ, आर्थिक स्रोतको रूपमा विकास भएको छ, यसले देशको अर्थतन्त्रमा त राम्रै दिएको छ, अलिअलि दुखी गरिबको चाहिँ अलिकति जीविका पनि चलाउनलाई चाहिँ महत्त्वपूर्ण योगदान खेलेको छ, त्यो ठिकै छ। तर वास्तवमा अहिले यो सबै कुरा म एउटा गीताको श्लोकमा स्मरण गराउन चाहन्छु। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ। यो ज्योतिष र तन्त्र दुइटै यो विधा ईश्वरको अधीनस्थ छ, हामी सामान्य जनको अधीनमा छैन। हामीले जुन अहिले इन्जिनियर साहबले अकल्ट साइन्सको बारेमा ज्योतिष विज्ञान भयो, तन्त्र विद्या भयो, अरू गुह्य ज्ञानहरू जुन भयो यसको बारेमा व्याख्या गर्नुभयो सरले। यो चिज पनि यो तन्त्रको यो सामान्य क्षुद्र विद्या भनौँ न, अथवा चाहिँ के भने यसले यो तन्त्र कुनै टोटका सोटका प्रयोग गरेर यो चाहिँ के भने यो तन्त्रको व्याख्या हामीले त्यसरी गऱ्यौँ भने यसले चाहिँ हामीले चाहिँ यो तन्त्रको बारेमा हामीले अलिकति बुझेको जस्तो पनि हुँदैन, सामान्य जानकारी पनि हामीलाई रहेनछ भन्ने त्यसबाट प्रमाणित हुन्छ। त्यही भएर कर्तुम कुनै काम गर्न पनि, कुनै काम नगर्न पनि, कुनै काम उल्टो गर्न पनि त्यो सर्वसमर्थवान ईश्वर त्यो सत्ता चाहिँ उसले सक्छ। त्यही भएर ज्योतिषले देखाएको, अब भनौँ न कुनै ग्रहले देखाएको त्यसको त्यसको तात्पर्य के भने मैले ज्योतिष विद्यालाई अथवा तन्त्र विद्यालाई पनि यो खत्तम विद्या भनेर अथवा यो चाहिँ यो कामै नलाग्ने भन्न खोज्या होइन। तर यसको वास्तविक परिणाम चाहिँ के हो भने यसले चाहिँ अघि सरले भनिहाल्नुभयो मुक्ति चाहिँ हामीले खोज्छौँ भनेर, त्यही चिज नै तन्त्रले सिकाउँछ। श्री सुन्दरी सेवन तत्पराणाम भोगश्च मोक्षश्च करस्थ एव, भोग पनि दिने र मोक्ष पनि दिने यो तन्त्र विद्याले हामीले चाहिँ यो दुइटै चिज चाहिँ हामीले बराबर रूपमा हामीले उपभोग गर्न पाउँछौँ यदि उहाँको अनुग्रह रहे, ईश्वरको अनुग्रह रहेदेखि। अब हामीले अब भनौँ न, अब एउटा के भने ज्योतिष विद्या, ज्योतिषमा त भन्छौँ, अब अहिले हामीले चाहिँ के भने फलित ज्योतिषले अब धेरै ज्योतिषहरूले विभिन्न थरीको नयाँ सिद्धान्तहरू प्रतिपादन गर्नुभएको छ, जस्तो कालसर्प योग भयो, अरू अरू दुनियाँ थरी भयो, जुन यसको चाहिँ अस्तित्व नै छैन भन्छौँ होइन। अहिलेको यो प्राचीन भनौँ न हाम्रो ज्योतिष विज्ञानमा, फलित ज्योतिषमा पनि, सिद्धान्त ज्योतिषमा पनि यसको चाहिँ अस्तित्व नै छैन, तर अहिले यो विकास भएको छ। हाम्रो तन्त्र विद्या त कस्तो भने यो काललाईसम्म पनि जितेर कालको विपरीत जाने विद्या हो तन्त्र विद्या। बगिरहेको एउटा खोला छ भने त्यो खोलाको उल्टो धारमा बग्न सक्ने हो विद्या तन्त्र विद्या। अब सामान्य जनताले बिहान पूजा गर्छन् भने तान्त्रिकहरूले यो कालभेद हुँदैन उनीहरूको लागि, उनीहरूले बेलुका पनि गर्न सक्छन्। आफ्नो मन चाहेको बेलामा ईश्वरको आराधना गर्न कुनै छेकावट हुँदैन, साइत आवश्यक पर्दैन भनेर तान्त्रिकहरूलाई साइत पनि आवश्यक पर्दैन। अब ग्रहणमा, ग्रहण भनेको त एकदमै यो कालो निष्पन्न होइन, चन्द्र सूर्यलाई नै ढाकिरहेको त्यस्तो निष्पन्न अँध्यारो, त्यो चाहिँ खराब बेला भन्नुभयो। त्यस्तै ग्रहणको बेला नै सामान्य जनलाई त्यो छिछि र दूर दूर सुतक बार्नुपर्छ भनेर आएको बेलामा तान्त्रिकहरूले त त्यसमा विभिन्न अनुष्ठान गरेर नै आफ्नो साधनाहरू गर्छन् होइन। अनि यसमा पनि के भने फलित ज्योतिषको पनि अब भनौँ न, अब नवग्रहको हामी कुरा गर्छौँ, अब त्यसको यो मन्त्र जप गऱ्यो भने त्यसबाट साँच्चीकै भन्यो भने अहिलेको समयमा के भने वास्तवमा त्यसबाट केही पनि त्यो कुनै भनौँ न, अब यो हामीले बाजारू टोड्काहरू यस्तो प्रयोग गरेर त्यो केही पनि हुँदैन। मेरो सल्लाह चाहिँ सुझाव के हो भने साँच्चीकै गुह्य विज्ञान यो चाहिँ कहाँनिर लागू हुन्छ, इन्जिनियर साहबले भन्नुभएको कुरा भने गुह्य विद्या यहाँले भन्नुभयो त्यो गुह्य पराज्ञानलाई कसैले कुनै व्यक्तिले त्यो गर्न खोज्छ भने, साधना गर्न खोज्छ भने त्यो तन्त्र विद्याले त्यसलाई जरुर दिन्छ। अब यहाँ धेरैको यहाँ समस्याहरू पनि यहाँ धेरैले राख्नु भएको देखेँ। यहाँले तन्त्र विद्याको चाहिँ के भने तन्त्र विद्याको अनुसरण गरेर त्यो आफ्नो चाहिँ निर्मूल गर्न चाहने हो भने सामान्य एउटा नीति कथा नै एउटा चाहिँ उपयुक्त छ। मेरो हातमा पेस्तोल छ, मैले भित्तामा लगेर त्यो पेस्तोल हाने भने त्यसले त्यो भित्तालाई छेड्छ नै। भन्नु खोजेको मैले मेरो मनलाई जति दह्रो बनाएँ, फलानुले मलाई प्रयोग गरेको छ, यस्तो यस्तो गरेको छ भनेर मैले मनलाई मेरो भित्ता नै पर्खाल नै बनाएँ भने त्यो पर्खाललाई त्यो छेड्छ नै, त्यत्तिकै आघात पुर्याउँछ। यदि मेरो मनलाई मैले खुल्ला मैदान जस्तो, समतल मैदान जस्तो मैले बनाइदिएँ भने त्यसमा लगेर कसैले पेस्तोलाई के बारुदै पड्काए पनि अथवा चाहिँ एउटा तोपै पड्काए पनि त्यसमा चाहिँ त्यसको प्रभाव निष्प्रभाव भएर जान्छ, त्यसको प्रभाव उस्तो हुँदैन, खुल्ला भूमिमा त्यस्तो हुन्छ। भनेपछि कारणै गीताले हामीलाई त्यही सिकायो, मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष। यो सांसारिक कुरा, लौकिक कुरा, अब भनौँ न, अब विभिन्न समस्याबाट मान्छेको एउटा न एउटा समस्या त भइहाल्छ नि, त्यही समस्याबाट डराएका त्रसित भएकाहरूले चाहिँ अब त्यो अब बिचरा दुःख पाएरै भनौँ न ज्योतिषको सहारा लिन पुग्छन्। अब अलि अलि त्यस्तै खालको अलिकति बाठो ज्योतिषहरूले त्यसपछि गएर तँलाई यस्तो भएको छ, यस्तो यस्तो गर्नुपर्छ भनेर त्रास भइरहेको छ। जबकि यो दुइटै ज्योतिष पनि हाम्रो तन्त्रविद्या पनि यो डरबाट त्यसलाई चाहिँ त्यो डरै हटाएर साँच्चीकै अध्यात्म मार्गमा, मुक्तिको मार्गमा लगाउने विद्या, भोग र मोक्ष दुइटै प्राप्त गराउने विद्या। अब यो कुरा चाहिँ बुझ्न पर्छ जस्तो लाग्छ। अब धेरैजना डरको शिकार नहुनुहोस् होइन, मेरो सुझाव चाहिँ त्यही हो। त्यही भएर यो तन्त्र साधनाले पनि त्यही सिकाउँछ, कुनै डरको चिज होइन नि। अब हामी कहाँ त एकदम अतिशय बनाएर एकदम यसलाई चाहिँ अझै मिसइन्टरप्रेट गरेर अब यो भनेको चाहिँ एकदम खतमै हो अथवा डरलाग्दो हो भनेर गर्ने। अब यहाँ धेरैजनाको प्रश्नमा पनि त्यस्तै आयो, तन्त्रविद्या सिक्नुहुन्छ कि हुँदैन? अब जरुर हुन्छ, तर के भने यहाँले चाहिँ त्यो कमाउन खोज्नु भएको छ भने त्यो यहाँको आफ्नै पतन हुन्छ त्यसबाट। यो साँच्चै यथार्थ कुरा हो नि, यो तितो यथार्थ, कटु सत्य भन्छ नि यसलाई, प्रत्युत्पादक हुन्छ।
अल्पज्ञानम भयङ्करम भन्छ नि, अल्पज्ञानले भयङ्कर हुन्छ, एकदम भयङ्कर हुन्छ, त्यसको प्रत्युत्पादक हुन्छ। फेरि तन्त्र भनेको प्रयोग गर्ने चिज होइन, त्यो चाहिँ एउटा के भने आफ्नो एउटा सद्गुरुको पाउमा बसेर उहाँकै विधि निर्देशमा बसेर यसो यसो गर, यसो यसो गर भनेर गुरुले सिकाउने विद्या हो। त्यसको प्रयोजन के भने अरूको अहित गर्नको लागि होइन, आफ्नो आत्मकल्याण गर्नको लागि हो। त्यही भएर यो बुझ्यो भने, यो बुझेर चाहिँ तन्त्रलाई चाहिँ अङ्गीकार गर्दाखेरि, तन्त्रलाई अङ्कमाल गर्दाखेरि त्यसबाट राम्रै हुन्छ। यदि होइन यसो यसो गर्छु, यसले फलानलाई ठिक पार्छु भनेर त्यो गरेको विद्या चाहिँ जरुर प्रत्युत्पादक हुन्छ, त्यसले आफैलाई नै हानि गर्छ। यो कुरा पनि बुझ्न पर्ने आवश्यक छ। मैले बढी बोले माफ पाऊँ। इन्जिनियर विशाल घिमिरे सरलाई यो फलित ज्योतिषको गहन विज्ञान तन्त्र चर्चा परिवारमा आएर भनिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्छु। अझै धन्यवाद वरिष्ठ संस्कृतिविद प्राध्यापक डाक्टर बिना पौडेल म्याडमलाई पनि धेरै धेरै धन्यवाद टक्राउँछु। म्याडमले नै सहजीकरण गर्नुभएर सरलाई चाहिँ हामी कहाँ आमन्त्रण गरिदिनु भयो, धेरै धन्यवाद। र उपस्थित सम्पूर्ण भद्रमहिला एवं सज्जनवृन्दलाई पनि हार्दिक धन्यवाद। यति निवेदन गर्दै अर्को हप्ता नयाँ विषयवस्तुका साथ हामी फेरि पनि उपस्थित हुने नै छौँ। आजको लागि यहाँहरू समक्ष बिदा चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार।